आदरणीय दर्शकहरू नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँहरूलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ॐकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचर्चा गर्छौं। अध्यात्मसँग जोडिएको, अध्यात्मले भन्न खोजिरहेको विषय र सन्दर्भलाई पनि विशेष सामग्रीको रूपमा यहाँहरूका बीचमा पस्कने गर्छौं। अध्यात्म कता जाँदैछ? साँच्चै धर्म, संस्कृति र संस्कार, परम्परा, रीति र रिवाज अनुकूलता छ त? यतिखेर यिनै विषयको सेरोफेरोमा रहेर छिमेकी राष्ट्र भारतमा यतिखेर पुनः लोकसभाको निर्वाचन पछाडि हिन्दूवादी पार्टी भारतीय जनता पार्टी बीजेपी फेरि सत्तामा आइपुगेको छ, सत्ता आरोहणमा सफल भएको छ। तेस्रो पटक जवाहरलाल नेहरूको जुन इतिहास थियो त्यसलाई सँगै पछ्याएर यतिखेर नरेन्द्र मोदी फेरि प्रधानमन्त्रीको रूपमा विराजमान भइसक्नु भएको छ। उहाँको शपथ ग्रहण समारोहमा नेपालका तर्फबाट सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सहभागिता रहेर उहाँ नेपाल फर्किसक्नु भएको छ। भारतमा किन यिनै विषयहरूको सन्दर्भ सामग्रीहरू हामी राख्ने प्रयास गर्छौँ? के नेपालमा अब हिन्दू राष्ट्र आउँछ वा राजा र राज संस्था सहितको हिन्दू राष्ट्र आउँछ वा नेपालमा अब नरेन्द्र मोदीले भनेको जस्तो उनको कार्ड चल्छ वा चल्दैन? के नरेन्द्र मोदीले भन्दैमा नेपालमा हिन्दू राष्ट्रको अवस्था छ त? यो बाहेक रका प्रमुख मुनिले भनेका विषयहरू पनि यतिखेर ठूलो चर्चाको विषय बनेको छ। राजालाई सुझाएको थियौँ, राजालाई हामीले भनेको नमान्दा राजाले आज यो परिणति भोग्नु पर्यो भन्ने उनको कुरा पनि आएको छ। के यो सन्दर्भ सामग्रीलाई विषयलाई पनि सन्दर्भ सामग्रीको रूपमा हामीले आज पस्कनेछौँ। हाम्रो बीचमा आइसक्नु भएको छ भारतका लागि अत्यन्त भारतीय विषयमा जानकार एउटा विज्ञ गोपाल प्रसाईजी। स्वागत छ।
नमस्ते, ठीक छु।
आराम हुनुहुन्छ? के छ नयाँ खबर?
नयाँ खबर ठिकै छ, यस्तै त हो। अब अलिक गर्मी छ, घरमै बसो, अलिकति अब अध्ययन सध्ययन गरौँ होइन, नेटहरू हेरो, अब किताबहरू पढो, त्यही त हो, दिनचर्या चलिरहेछ।
हजुर, चलिरहेछ। भारतमा भर्खरै लोकसभाको निर्वाचन सम्पन्न भयो हैन? यो लोकसभाको निर्वाचन पछाडि किन अहिले भारतीय राजनीति अब कुन मोडमा जाला, के लागिरहेछ?
हेर्नुहोस्, पण्डित नेहरूपछि लगातार तेस्रो पटक प्रधानमन्त्री हुने अवसर नरेन्द्र दास मोदीजीलाई मिल्यो। यो आफैमा एउटा उनको लागि गर्वको कुरा हो। भारतको चाहिँ एउटा अभूतपूर्ण इतिहास हो, झन्डै झन्डै 65 वर्षपछि होइन। अनि अब यो त एउटा स्वाभाविक थियो, चुनाव भयो, हङ पार्लियामेन्ट भयो, एनडिए गठबन्धनको बहुमत आए पनि मोदीजी तेस्रो पटक प्रधानमन्त्री भए, मन्त्रीहरू पनि पुरानै अनुवाद दोहोरिएका छन् र त्यसले गर्दाखेरि कुनै उनको तात्विक अन्तर कुनै विदेश नीतिमा पर्छ जस्तो मलाई लाग्दैन। तपाईँले सोध्न खोज्नुभएको विदेश नीतिको कुरा होला, आन्तरिक नीति त उनीहरूको छँदैछ आफ्नो, तर खासै केही उनीहरूको विदेश नीतिमा कुनै परिवर्तन हुँदैन। हेर्नुहोस्, जो
जस्तो भारतमा अङ्ग्रेजको शासनदेखि हिजो गुलाम हुँदादेखि अहिले भारतीय स्वतन्त्रता दिवस मनाइरहँदासम्म आइपुग्दा त्यहाँको विदेश नीति अथवा परराष्ट्र नीति होइन कुनै फेरबदल भएको पाउँदैनौँ।
हेर्नुहोस्, अब जब 54मा 51-52मा चुनाव हो भारतमा पहिलो चुनाव, त्यो 51 डिसेम्बरदेखि सुरु भएर 52को चाहिँ फरवरीमा सिद्धिएको थियो होला। त्यसले गर्दा 51-52को चुनाव भनिन्छ होइन। त्यो चुनाव पछि जब नेहरूजीले चाहिँ अब वैधानिक रूपले जब निर्वाचित प्रधानमन्त्री भएपछि 1954मा उनले एउटा संसदमा चाहिँ विदेश नीतिबारे बोले, त्यसमा नेपालबारे पनि बोलेको छ। त्यो नि भारतको चाहिँ विदेश नीतिको एउटा नेहरू डक्ट्रिन हो। हेर्नुहोस्, त्यो कुनै त्यो उनले जो स्टेटमेन्ट दिए संसदमा, त्यही स्टेटमेन्टको आधारमा अहिलेसम्म नेपाल नीति पनि बनिरहेछ, उनको विदेश नीति पनि भारतले अवलम्बन गरिरहेछ, त्यसमा कुनै हेरफेर भएको छैन। अब अलिकति जब इन्दिरा गान्धी आएपछि उनी अलिकति रसियन ब्लकमा गइन्, त्यति मात्रै हो होइन। अब त्यो नेहरू डक्ट्रिनलाई पन्छ्याउँदै उनले पनि, नेहरूले पनि कहिले अमेरिकन ब्लक रसियन ब्लकको कुरा गरेनन्, विशेष गरेर छिमेकीको सँगको कुरा गरेको थियो। तर नेपाल नीतिमा उनीहरूको केही पनि इन्दिरा गान्धीको पनि परिवर्तन कुनै नेहरूले भन्दा फरक ल्याएनन्। इभेन भनौँ न, नेपालको सबभन्दा शुभचिन्तक, सबभन्दा नजिकको मित्र मानिएको चन्द्रशेखर प्रधानमन्त्री हुँदा पनि विदेश नीतिमा, नेपाल नीतिमा कुनै रत्तीभर पनि परिवर्तन भएन भने अहिले पनि केही परिवर्तन हुँदैन। जे छ हिजो त्यही नै हो। मान्छेले यहाँ चाहिँ अब एक थरी मान्छेको बजार हल्ला थियो नि, अब मोदीले तेस्रो पटक जिते, यिनको बहुमत आयो भने हिन्दू राष्ट्र हुन्छ, राजा आउँछ, यो हुन्छ, यी सबै वाहियात कुरा हुन्।
जस्तो मैले अलिकति जोड्न खोजेँ गोपाल सरसँग आज होइन, धेरैले जान्न उत्सुक पनि हुनुहुन्छ। नेपालको परराष्ट्र नीतिको कुरा गरिरहँदा अथवा भारतसँग अहिले सम्मान्य प्रधानमन्त्री पुष्पकमल दाहालको त हिजो मात्र नेपाल आगमन भएको छ, 2 दिनको भारत बसाई होइन, प्रधानमन्त्री नरेन्द्र मोदी जब नियुक्त हुनुभयो उहाँलाई बधाई दिनुभयो, फोन वार्तापछि उहाँहरूको प्रत्यक्ष भेट पनि भयो, द्विपक्षीय वार्ता पनि भयो। तर त्यो वार्तामा चाहिँ कूटनीतिक मर्यादा रहेन। उहाँका सुपुत्री गङ्गा दाहाल सँगै बस्दा चाहिँ कूटनीतिक मर्यादा चुकेको हो।
हेर्नु, अब यो प्रोटोकल मेन्टेन गर्ने कुराको कुरा हो होइन। अब यी दुईजना प्रधानमन्त्रीको बिचको कुरा हुँदाखेरि तेस्रो मान्छे बसिँदैन, कि त त्यहाँ दोभाषे हो भने दोभाषेको रूपमा रहन्छ, कुनै भाषाको समस्या छ भने त्यो चलन छ हेर्नुहोस् होइन, दुइटै मान्छेको दोभाषे हुनसक्छ होइन। अब उनी त दोभाषे पनि होइनन्, उनी चाहिँ यहाँबाट अब प्रधानमन्त्रीको चाहिँ कार्यालय प्रधानमन्त्रीसँग कुन हैसियतमा गइन्, उनको त्यहाँ प्रधानमन्त्री कार्यालयको सहसचिव बराबरको सेवा सुविधा लिएकी पनि थिइन् उनले। हेर्नुहोस्, एउटा प्रधानमन्त्री हुँदा अथवा जो पनि राष्ट्र अध्यक्ष सरकार प्रमुखको चाहिँ सँग राष्ट्र विशेष गरेर राष्ट्र अध्यक्षसँग जो उनका श्रीमती अर्धाङ्गिनी जान्छन् भने फर्स्ट लेडिज भनिन्छ नि, ऊ त फर्स्ट लेडिज पनि होइनन्, प्रधानमन्त्रीको छोरी हुन्, कुन हैसियतमा गइन्, उनको त हैसियतै खुलेको छैन। अब प्रधानमन्त्री कार्यालयको चाहिँ एउटा चाहिँ विशिष्ट श्रेणीको फर्स्ट क्लास के अफिसर भन्ने नियुक्ति गरेको होला, त्यो आधारले गएन भने त त्यो चराचर एकदम अशोभनीय कुरा हो। प्रधानमन्त्री दुईवटा प्रधानमन्त्रीको कुरा भएको ठाउँमा एउटा फर्स्ट क्लास अफिसर गएर त्यहाँ बस्नुहुन्छ होइन। अरू शिष्टाचार भेटमा हुन्छ, जस्तो प्रधानमन्त्रीको छोरीको हैसियतले त्यो चाहिँ बस्ने चलन छ होइन, श्रीमती अथवा श्रीमती नभए छोरी छोरो जो भए पनि एकजना मान्छेलाई मान्ने चलन छ। अब महिला राष्ट्र अध्यक्ष छिन्, सरकार प्रमुख छिन् भने उनको श्रीमान होइन, जस्तो फर्स्ट जेन्टलम्यान भनिन्छ नि, त्यो बस्ने जाने चलन छ। तर ऊ त त्यो पनि होइनन्, उनको चाहिँ त्यहाँ प्रोटोकलै खुलेन। उनी प्रधानमन्त्रीको छोरीको रूपमा त्यहाँ गइन् कि एउटा कर्मचारीको रूपमा गइन्? प्रधानमन्त्री कार्यालयबाट तलब बुझेपछि त कर्मचारी भयो नि त। पहिला पनि उनी जब पोहोर साल प्रधानमन्त्रीको भिजिट हुँदाखेरि उनको प्रधानमन्त्रीको लिस्टमा चाहिँ फर्स्ट क्लास विज्ञ के प्रधानमन्त्री सेक्रेटेरिएटको कर्मचारी भनेर गएकी थिइन्। भोलि बस्ने बेला चाहिँ प्रधानमन्त्रीसँग बसिन्, त्यतिखेर पनि अलिक अशोभनीय काम गरेको थियो। अब यो यस्ता कुराहरू चाहिँ हेर्नुहोस्, यिनलाई कुनै सम्झाउने बुझाउने परराष्ट्रका विज्ञहरू, कूटनीतिक क्षेत्रका ज्ञाताहरू, प्रोटोकल गर्ने चिफ अफ प्रोटोकल चाखै छ नि त्यहाँ, तिनले भन्नुपर्ने तिनले कुरा नमानेको हो कि यस्ता कुरा भनेका हेर्दा सानो जस्तो लागिन्छ, तर राष्ट्रको लागि गम्भीर कुराहरू।
होइन, जस्तो एउटा प्रधानमन्त्रीले अर्को प्रधानमन्त्रीसँग बस्नु भएको छ, यो देशको मुलुकको संविधान अनुसार शपथ खाएको प्रधानमन्त्री होइन, गोपनीयता कायम गर्छु, सार्वभौमता कायम गर्छु, अखण्डतामा कुनै आँच पुर्याउँदैन, संविधान मैले जे बुझ्छु जानेको कुरा ममै सीमित रहन्छु भनिरहँदा उहाँको पुत्रीले कस्तो शपथ खानुभयो?
त्यो होइन, त्यो त गैर कूटनीतिक अलिकति कूटनीतिक मर्यादालाई चाहिँ उल्लङ्घन हो, त्यो चाहिँ गर्नुहुने काम हो। अब केही गङ्गा दाहालले जुन गरिन् त्यो चाहिँ एउटा चाहिँ अशोभनीय काम हो। त्यति मात्रै होइन, तपाईँले प्रधानमन्त्रीबाट पनि यहाँ गम्भीर त्रुटि भएको छ। उहाँले प्रधानमन्त्रीले आएपछि के बोल्नुभयो भने अहिले हाम्रोमा पनि यहाँ गठबन्धन सरकार छ, भारतमा पनि गठबन्धन सरकार बनेको छ, हामीलाई काम गर्न अब सहज छ, सुविधा छ भन्नुभयो। त्यो भनेको के भने तिमीले हार्यौ, बीजेपीले एक्लै बहुमत ल्याएन अनि हामी खुसी छौँ, हामीलाई राम्रो हो भनेको होइन।
वाह, अचम्मको कुरो।
त्यसको मेसेज के जान्छ त? दुई देशको सम्बन्धमा त्यसले कस्तो असर पर्छ? यसले गर्दा प्रधानमन्त्रीको चाहिँ अपरिपक्वता होइन, यो उसमा चाहिँ बचकनापन हो नि। प्रधानमन्त्रीले अन्डसन्ड जे पाए त्यही बोल्ने त हो त। प्रधानमन्त्री जस्तो एउटा सम्मानित कुर्सीमा राष्ट्रको कार्यकारी प्रमुख भएर एउटा देशको चाहिँ अर्को देशको चाहिँ शपथ ग्रहणबाट आउँदै हुन्छ, त्यो सरकार बनेको छ कि भारतमा पनि गठबन्धन सरकार छ, गठबन्धन सरकार छ, यहाँ पनि गठबन्धन छ, अब हामीलाई काम गर्न सजिलो हुन्छ।
हजुर,
के हिजो बहुमतको सरकार थियो हामीलाई काम गर्न गाह्रो हो, बीजेपीले हामीलाई धेरै चाहिँ उ गरेको थियो भनेको हो कि? यसको अर्थ के त? कुनै कुनै चिजको अर्थ हुन्छ नि।
आज मात्र मैले गोपाल सर आज एउटा देखेँ क्या मैले, कमल थापा पूर्व परराष्ट्र मन्त्रीले एउटा लेख्नु भएको रहेछ। उहाँले के भन्नुभयो भने ठिक छ प्रधानमन्त्री पुष्पकमलजीले त्यो भन्नुभयो अरे होइन, उहाँले चाहिँ के भन्नुभयो त नरेन्द्र मोदीजीले, त्यो भन्नुहोस् न तपाईँ भनेर आज लेख्नु भएको छ क्या।
उहाँको त नरेन्द्र मोदीको कुरा आएको छैन, नेपालको प्रधान राख्नुभयो उत्तर आयो।
प्रधानमन्त्रीले त राख्नुभयो तर उहाँले चाहिँ के भन्नुभयो त?
यसमा कुनै नेपालका अहिले संवेदनशील विषयहरूमा कुरा भएको छैन, जस्तो त्यो रिपोर्ट बुझेको छैन, त्यसबारे कुरा भएन। सीमा यत्रो समस्या छ, यहाँ 100को नोटमा चुचे नक्सा राखे, त्यो यहाँ प्रोपोगन्डा गरियो, के अरे स्टन्टबाजी गरियो, तर त्यो कुरा किन प्रधानमन्त्रीसँग भेटमा चाहिँ उहाँले उठाउनु भएन त? होइन, हाम्रो यो समस्यालाई समाधान गरौँ भनेर के त्यत्रो खर्च गरेर चाहिँ समय लगानी गरेर त्यो इपिजे जो बनाइयो त्यसको कार्यान्वयन नै गर्नु छैन भने त्यो 19को चुनावभन्दा अघि नै हो, 19को चुनावपछि बुझ्छन् भनेको थियो। अहिले 19को चुनाव भयो भने 5 वर्ष कार्यकाल भएर अर्को चुनाव भएर अर्को सरकार बनिसक्यो। त्यो त मोदीको पहिलो कार्यकालमै रिपोर्ट बुझाएको हो नि त। अहिले त तेस्रो कार्यकाल हुँदा पनि त्यो रिपोर्ट बुझ्न इन्डिया तयार छैन। त्यो कुरा अब हामीले बुझाउन नसकेको हो कि अब हाम्रा कूटनीतिक मामलामा हामी धेरै चुक्यौँ। हेर्नुहोस्, किन हामीले धेरै चाहिँ अब हिजो प्रचण्डको जो धेरै देखियो
होइन, अपरिपक्वता देखिन थाल्यो होइन। जस्तो नेपालका प्रधानमन्त्री भारत भ्रमणमा जाँदै हुनुहुन्थ्यो, 10वटा राजदूत फर्काउने हो, हाम्रो राजदूत पनि पर्नुभयो, त्यो कुन मर्यादा हो?
अर्को फर्क्यो भारतको राजदूत फर्क्यो। अनि उहाँले आएर यहाँ चाहिँ के अरे उनी पचाएर मर्यादै नागेर त्यसो हामीले गल्ती मिस्टेक गरेकै हौँ, अलिकति होस पुगेन छ भन्नुभयो, लाज पचाएर भने जुन देशकोमा आफू जाइँदैछ आज भोलि त्यो देशको राजदूतलाई आज फिर्ता निर्णय गरेर त्यही क्याबिनेटले प्रधानमन्त्री इन्डिया जाने पनि निर्णय गर्छ, त्यही क्याबिनेटले निर्णय गरेर राजदूत फिर्ता बोलाउँछ।
लाज पचाएर त्यही क्याबिनेटले निर्णय गर्छ, स्वीकृत गर्छ।
त्यो भनेको त अत्यन्तै निन्दनीय, गैर जिम्मेदार, अत्यन्तै कमजोर कूटनीतिक उसको त्यो त एकदम भनौँ न, त्यो त त्यो त्यहाँ बसेका चाहिँ त्यो परराष्ट्र सचिवले, त्यो विदेश मन्त्रीले कमसेकम ल प्रचण्ड त ल मान्छे मारेर आए राजनीति गरे, उनलाई त्यो कुरा हेक्का नारायण काजीले बुझेनन्, नारायण काजीले बुझेनन्, यो उनको क्षमताभन्दा बाहिरको कुरा थियो होइन।
त्यो नारायण गाजीले बुझ्दै बुझेनन् यस्ता परराष्ट्र।
तर तीका बसेका परराष्ट्रका एक्सपर्टहरू थिए नि, ती त जान्ने बुझ्ने छन्, पढे लेखेका छन्, कूटनीतिक मर्यादा थाहा छ, त्यसको टर्म कन्डिसन थाहा छ, नर्महरू सबै थाहा छ। तिनीहरूले सल्लाह मलाई लाग्छ यिनीहरूको सल्लाह यिनीहरू सुन्न चाहँदैनन्, मान्दैनन्। तर होइन, नेपालको ब्युरो के जो हाम्रो फोरेन मिनिस्टर छ नि, यिनीहरू काम गर्ने दिनु भने उनको क्षमतालाई प्रयोग दिनु भने अब्बल दर्जाका छन्, त्यसमा उनीहरूको क्षमतामा कुनै प्रश्न उठाउन सकिँदैन। जति दक्षिण एसियामा राम्रो कूटनीतिक उसमा आउँछ, यिनी हाम्रै कूटनीतिक होइन, पञ्चायतकालमा पछि राम्रै काम गरेका थिए त होइन। नेपालले चाहिँ शान्ति क्षेत्र प्रस्ताव राख्नुपर्छ भन्दा त्यत्रो लबिङ गरेर काम गरेकै हुन् होइन। अरू अरू इस्युमा पनि यिनीहरूको क्षमतामा कमी होइन, क्षमतालाई प्रयोग गर्न राज्यले चाहेन, राजनीतिक नेतृत्वले चाहेन। अनि क्षमतालाई प्रयोग गर्न उनीहरूको लागि राय सल्लाह लिन उनी बुझ्नै चाहँदैनन् कि अब के गर्ने, कसरी जानुपर्छ, विदेश नीतिमा यो प्रोटोकल कसरी मेन्टेन गर्ने, नीति के छ, अन्तको ट्रेन्ड के छ, परम्परा पनि चलेको छ नि, विगतमा के थियो, अन्त के चलेको छ, संचालक कसरी गर्छ, यहाँ के गरिन्छ। त्यही क्याबिनेटले चाहिँ प्रधानमन्त्री जाने स्वीकृति गर्छ, त्यही प्रधान क्याबिनेटले चाहिँ त्यही देशको राजदूत चाहिँ फिर्ता मिल्छ।
त्यही क्याबिनेटले निर्णय गर्छ राजदूत फिर्ता।
योभन्दा चाहिँ अपरिपक्व चाहिँ लज्जास्पद घटना मैले अहिलेसम्म नेपालको कूटनीतिक इतिहासमा यो धेरै चाहिँ कमजोर कुरा हो। अनि त्यसपछि प्रधानमन्त्री आएर हाम्रो अलिक गल्ती भएकै हो, हामीले होस पुर्याइनेछौँ भनेर यहाँ अभिव्यक्ति दिन्छन्। अब त्यो फिर्ता बोलाएको राजदूत अगाडि त्यो त्यहाँ भारतमा त्यो राजदूतले के गर्नु, त्यही राजदूत लिएर फेरि उहाँ शपथ गर्नमा चाहिँ प्रधानमन्त्री उपस्थित भएका छन्, जसलाई फिर्ता बोलाएको छ उही राजदूतलाई लिएर त्यहाँ प्रेजेन्ट भएका छन्।
कति लाजको पसारो।
यो त लज्जास्पद घटना हो नि त।
भनेपछि मैले अलिकति गोपाल सर, यति त भयो होइन, हाम्रा परराष्ट्र नीति भनेको केवल यहाँका राजनीति गर्छु भन्नेहरूको पोल्टामा वा गोजीमा बोकेर हिँडेका छन्, विदेश नीति अझ होइन।
विदेश मन्त्रीले
अनि यो हाम्रो मुलुकको यो दुर्दशा आज रेमिट्यान्सको भरमा मुलुक धानिएको छ। छिमेकीसँग गर्ने व्यवहार के हो, कूटनैतिक मर्यादा के हुन्छ, कस्तो किसिमको मर्यादा कायम गर्नुपर्छ, यिनले यो कुरा बुझ्न चाहँदैनन् वा चाहेका छैनन्।
चाहँदैन, बुझेकै छैनन्।
यतिखेर नेपालमा फेरि यतिखेर मैले भने भारतीय लोकसभाको निर्वाचनपछि देशका प्रधान सेनापतिज्यूले स्पष्ट ढङ्गमा संसदीय समितिमा उभिएर भन्नुभएको छ, त्यो निर्वाचनपछि नेपालमा धार्मिक द्वन्द्वको बीजारोपण हुन सक्छ, द्वन्द्व बढ्न सक्छ, यो खतराको सूचीमा छ भनेर प्रधान सेनापतिले संसदलाई जानकारी दिनुभएको छ। भनेपछि के यो भारतीय सभाको अहिलेको लोकसभाको निर्वाचन भारतमा देखिएकोले नेपालमा द्वन्द्वको तपाईँले कस्तो अवस्था देख्नु भएको छ?
होइन, उहाँ प्रधान सेनापतिले एक त संसदीय समितिमा त्यो बयान दिनु, बोल्नु भनेको आफैमा उहाँको पदीय मर्यादाभन्दा बाहिरको कुरा हो, पहिलो कुरा। दोस्रो
नसुन्निएपछि के लिखितमा पनि कति दिनुभयो होला?
होला। अनि भन्दैछु, अनि यो कुरा त आफ्नो इन्टेलिजेन्सबाट तयार हुने, उहाँले चाहिँ अब कल्पना गरेको थियो होला बीजेपीले प्रचार गरे जस्तै इस बार 400को पार भनेपछि 2/3 मेजोरिटी आउँछ, मेजोरिटी आएपछि हिन्दू मुस्लिम राइट्स हुनसक्छ भनेर उहाँले कल्पना गरेको थियो होला।
अब यो देखियो त, यिनीहरूका कूटनीतिक अवस्था पनि देखियो।
तर कहिलेकाहीँ के हुन्छ भने अनुमान गरे भन्दा प्रचार गाडी बाजी भन्दा रिजल्ट ठिक उल्टो भइदिन्छ, रिजल्ट उल्टो भइदियो। अब र मोदीको जुन बीजेपीको स्पष्ट बहुमत आएन, गठबन्धनको मात्रै आयो, त्यसले गर्दा कता कता त्यहाँ बीजेपी चाहिँ पछि परेको, कमजोर भएको प्रष्ट प्रमाण हो यो। र एक थरी मान्छेमा एकदम धार्मिक उन्माद थियो नि, अब यहाँ केही अब बीजेपीले दुई तिहाई ल्याउँछ, हिन्दू राष्ट्र पनि बनाइन्छ, सबैलाई चाहिँ राजा पनि ल्याइदिन्छ, अब पहिलाको अवस्था फर्किन्छ भन्ने यी सबै कुरा त पानीका फोका जस्ता भए, के अर्थ न व्यर्थ भयो होइन, सबै हल्लाबाजी रहेछन्। अब तर एउटा कुरा हेर्नु, बीजेपीले 200 ल्याएको भए, 400 नै ल्याएको भए पनि नेपालमा हिन्दू राष्ट्र आउन्थेन, उस्तै थियो, परराष्ट्र उति हुन्थ्यो, उही नीति हुन्थ्यो।
परराष्ट्र नीति उस्तै रहन्थ्यो।
के अरे उनले एउटै कुरा मात्रै के गर्थे भने भारत आफ्नो लागि मोदीले 2/3 ल्याएको भए मुलुकलाई कार्यकारी राष्ट्रपतिमा उनी जान्थे र आफू राष्ट्रपति चुनिन्थे र अर्को पटकदेखि सी जिनपिङ जस्तो, पुटिन जस्तो बाँचिन्जाल उनी राष्ट्रपति हुनेतिर लाग्थे।
त्यो अवस्था बन्थ्यो होला।
त्यो बन्थ्यो दुई तिहाई आएको भए, सकेको भए।
जस्तो मैले यतिखेर भने नरेन्द्र मोदीले भारतमा प्रधानमन्त्री हुनुभयो तेस्रो पटक, त्यहाँ पानी पर्यो भन्दा नेपालमा छाता बोक्नेहरू होइन, नरेन्द्र मोदीले यसो कान यसो हल्लाउँदा अब नेपालमा हिन्दू राष्ट्र आउँछ भनेर एकदमै हुँकार दिएर डकार गर्नेहरू होइन, यतिखेर त उहाँको खुट्टै बिनाको अर्काको खुट्टाको भरमा सरकार बनाउँदै हुनुहुन्छ, बन्यो भर्खरै सरकार पनि।
अब होइन, म देख्दिनँ, किनभने एउटा कुरा बुझ्नुपर्छ, माओवादीलाई यहाँसम्म कसले ल्यायो?
नेपालमा हिन्दू राष्ट्र देख्नु भएको छ?
भारतले ल्याएको होइन। उत्तराखण्डमा सारा ट्रेडिङ कसले दियो? भारतले दिएको होइन। त्यतिखेर बीजेपी सत्तामा थियो कि थिएन? अटल बिहारी वाजपेयी बीजेपीकै नेता भएर प्रधानमन्त्री भएका हुन् कि होइनन्? एलके आडवाणी बीजेपीकै नेता भएर गृहमन्त्री भएका हुन् कि होइनन्? अनि के अरे बीजेपीले चाहिँ अब आयो बीजेपीको सरकार दुई तिहाई आयो भने फेरि हिन्दू राष्ट्र भने 14देखि अहिलेसम्म त सरकारै थियो, यस्तो बहुमत थियो, प्रचण्ड बहुमत थियो 19मा, सबै विपक्षी सदनमा चाहिँ लोकसभामा चाहिँ विपक्षी विहीन थियो, विपक्षी दलको नेतै थिएन। त्यत्रो हुँदा त केही भएन, हुने भए भइहाल्थ्यो नि। खोइ यहाँ केही भयो त? हिन्दू राष्ट्रको लागि माखो मरेको म देख्दिनँ होइन। कसैले व्यक्तिगत रूपमा लिएर सो नामधारी हिन्दूवादी नेताहरूले कसैले केही ल्यायो होला व्यक्तिगत रूपमा, त्यो अलग कुरा हो, केही फाइदा उठायो होलान्। तर समग्र राष्ट्रको लागि, हिन्दुइजमको लागि, हिन्दू जागरणको लागि त यहाँ केही काम भएन, नीतिगत सुधार त केही आएन आज त। किनभने ठाउँ ठाउँ चाहिँ मन्दिरहरू भत्काइएका छन्, मन्दिरहरू तोडिएका छन्, के अरे धर्मप्रति आक्रमक भएको छ। यी कुराहरूको लागि चाहिँ
भारतको सीमामा जोडिएका जिल्लाहरूमा धर्मगुरुहरूमाथि दिनदहाडे आक्रमण हुन्छ, गोली प्रहार हुन्छ, हत्या हुन्छ, अपराधी भागेर भारत पस्छ तर अपराधी पक्रिँदैन।
आक्रमण पनि भएको छ, अनि कोही छैन, खोइ के भयो त?
अनि आश के लिने हो भने?
त्यही त, त्यसले गर्दाखेरि आश म त हेर्नुहोस्, बीजेपीले 400कै क्रस गरेर प्रचण्ड दुई तिहाई बहुमत ल्याएको हो भने नेपाल हिन्दू राष्ट्र हुन्थ्यो भन्ने कुरामा विश्वास रतिभर पनि मलाई लाग्दैन। र अब एक थरी मान्छेहरू पहिला भन्छ नि भारत हिन्दू राष्ट्र हुन्छ, भारत कहिले पनि हिन्दू राष्ट्र हुँदैन। अब भारत हिन्दू राष्ट्रमा 24% त्यहाँ मुसलमान छन्। 140 करोड जनसङ्ख्या त यो 2011को जनगणना अनुसार हो, 21मा हुनुपर्ने, 21मा चाहिँ कोभिड भएर भएन। अहिले हुँदा 150 करोड पुग नाङ्लान्, अनि 150मा 35-30 करोड अरूलाई कहाँ लाने? त्यसले गर्दा भारत आफैमा हिन्दू राष्ट्र हुन सक्दैन हेर्नुहोस्। भने नेपाललाई हिन्दू राष्ट्र त भारतले बनाउने कुरै छैन।
भनेपछि नरेन्द्र मोदीजीले कार्ड फालेको असफल भएको। यतिखेर भगवान श्री रामको जन्मभूमि अयोध्या, जहाँ अयोध्यामा त्यति धुमधाम साथ विश्वका धेरै व्यक्तिहरूलाई बोलाएर त्यहाँ मन्दिरको उद्घाटन भयो, तर त्यो पावन भूमिकै निर्वाचन क्षेत्रमा भारतीय जनता पार्टीले हार्यो।
हो, बीजेपी हारो, किनभने त्यहाँ हेर्नु, त्यहाँ मोदी मन्दिर बनेपछि केही बीजेपीका नजिकका भूमाफियाहरूले सबै किसानहरूको जग्गा लिए, जग्गा चाहिँ सस्तो दाममा लिएर अहिले चाहिँ महँगो त उसमा चाहिँ अब त्यो चाहिँ धार्मिक पर्यटकीय स्थल भयो, त्यहाँ चाहिँ टुरिज्मको प्रमोट हुन्छ, धेरै कुरा हुन्छ भनेर त्यहाँ जग्गा अतिग्रहण गरे, त्यसको मार पनि पर्यो। अनि त्यहाँ धर्मको नाममा अलिकति ज्यादा चाहिँ राजनीतिक भएपछि अल्पसङ्ख्यक समुदायहरू त्रसित भए, यी विविध कारणले गर्दा त्यहाँ हारेको हो। अब युपीमै भन्नुहोस् न, अलिकतिको त के भनेदेखि युपीमै हारो बीजेपी, अलिकति आरएसएस र मोदीको पनि अलिक कन्फ्रन्टेसन, अनि योगीको अलिकति एउटा गुजराती सानो कटोरी छ त्यहाँ, जसलाई चाहिँ उत्तरी भारतका हिन्दी भाषी नेतृत्वमा आएको देख्न चाहँदैन, त्यो ग्रुपले असहयोग कन्फ्रन्टेसन भयो, त्यसको मार चाहिँ बीजेपीको चुनावमा देखियो हेर्नुहोस् अहिलेको युपीको चुनावमा। अब यो कति बढ्दै जान्छ यो भविष्यले बताउँछ। अब 2027मा चाहिँ के अरे यो अब त्यहाँको विधानसभाको चुनाव छ, यसको असर त्यहाँ पनि देख्न सकिन्छ। बिहारमा 2025मा छ। अनि अब मान्छेहरू यहाँ हिन्दू राष्ट्र ल्याइन्छ भन्छ नि, अब मोदीकै कति आयु छ टुङ्गो छैन। अहिले चाहिँ अब बीजेपीले एउटा प्रतिबद्धता जाहेर गरेको थियो, वान नेसन वान इलेक्सन भनेर, त्यो अन्त देशभरि एउटै चुनाव गराउनु पर्ने। अब अहिले चाहिँ यो चाहिँ 1971को जनगणना अनुसार अहिलेको जो 543 जनसङ्ख्या छ नि, सांसद छ नि, त्यो चाहिँ 1971को चाहिँ जनगणना अनुसार हो। अब नयाँ जनगणना अनुसार हुँदाखेरि संसद सङ्ख्या बढ्छ र 753 जना चाहिँ सांसद हुँदैछन् र त्यसमा पनि एक तिहाई महिला आउनै पर्छ। त्यसले गर्दा बिचमा 26मा मध्यावधि हुनसक्छ, त्यहाँ एकदम चुनाव हुन सक्ने प्रबल सम्भावना छ। र मलाई लाग्छ
जनगणना सकिएपछि निर्वाचन जानुपर्छ, किनकि 200 बढीभन्दा बढी त निर्वाचन नयाँ सिटहरू आउनुपर्छ।
आउनु पर्यो, 753 हुन्छन् अब नयाँ सांसदहरू, अनि एक तिहाई त्यहाँ महिला आउनै पर्छ, महिलाको प्रतिनिधित्व गराउनै पर्छ एक तिहाई, जुनसुकै पार्टीका भए पनि महिला आउनु पर्यो एक तिहाई। यिनले गर्दाखेरि 2026मा चाहिँ चुनाव हुने धेरै प्रबल सम्भावना छ। अब हेर्नुहोस् है, अहिले त सरकार बनेको छ भर्खर, तत्काल त केही नै होला, तर यो एनडिए गठबन्धनकै भित्रको कन्फ्रन्टेसनमा त्यहाँ सरकार चाहिँ टुट्न सक्छ। अब जस्तो चन्द्रबाबु नाइडू भनेको उनी कङ्ग्रेसीबाट आएको ब्याकग्राउन्डको मान्छे हुन् होइन, बीजेपीसँग नजिक पनि। अब नीतिश कुमार भनेको सोसलिस्ट मुभमेन्टबाट आएको, उनी के अरे एउटा सेकुलर सोसलिस्ट मुभमेन्टबाट आएका मान्छे हुन्, स्टुडेन्ट मुभमेन्टबाट। उनीहरूको बीजेपीसँग अहिले गठबन्धन गरे पनि बीजेपीसँग उनको स्कुलिङ कल्चर मिल्दैन, त्यसले गर्दा दुईटाको बिच पछि गएर कन्फ्रन्टेसन हुनसक्छ। अहिले पावर सेयरिङको लागि कन्फ्रन्टेसन सुरु भइसक्यो। अब स्पिकर कसले पाउने भनेर त्यहाँ चाहिँ घिचातानी भइरहेछ, यी कुराहरू छ। अब राष्ट्रपतिको चुनावमा राष्ट्रपति कसले पाउने भन्ने कुरामा होला होइन, अनि अरू अरू कुरा छन्, गभर्नरको नियुक्तिको कुरा आउँछ। त्यसले गर्दाखेरि सरकार धेरै लामो समय पूर्ण कार्यकाल पुरा गर्छ जस्तो मलाई लाग्दैन।
हाम्रै जस्तो अवस्था प्रचण्डजीले भने जस्तो, ए हामीलाई जसरी हाम्रोमा भयो त्यस्तै हुँदा चाहिँ खुसी भएँ भने जस्तै पारा होला कि?
होइन, त्यति साह्रो त नेपाल जस्तो हुँदैन, अलिकति उनीहरूमा एउटा कल्चर छ होइन। अनि यहाँ त बत्तीसीले प्रधानमन्त्री दावा गर्छ, त्यहाँ त ठुलै पार्टीले पाउनुपर्छ, अरूले दावा गरेन नि। हामी सानो पार्टी भएन, हामीलाई प्रधानमन्त्री चाहियो। अब गृह, रक्षा, अर्थ, विदेश जस्तो मन्त्रालय रुलिङ पार्टी प्राइम मिनिस्टरकै पार्टीलाई दिए नि। यहाँ त सबभन्दा सानो पार्टी त्यसले भाइटल मन्त्रालय खोज्छ नि। यो त नेपालको त कुरै नगरौँ, यो त राजनीतिक विकृति विसङ्गतिको पराकाष्ठै भएको छ होइन। यति साह्रो छैन, तर त्यतातिर उन्मुख हुन्छ कि भन्ने चिन्ता चाहिँ छ।
जस्तो यो त भयो होइन। अब यतिखेर भर्खरै यहाँले सुन्नुभयो होला रहका पूर्व प्रमुख, तिनको भनाइ चाहिँ अलिकति विवादास्पद थियो कि नेपालको सार्वभौमिकता सत्तामाथि नै आघात पर्ने ढङ्गले नेपालको एउटा जिम्मेवार संस्थालाई हामीले भनेको नमान्दा चाहिँ यो अवस्था आयो भन्न कतिसम्मको जायज होला?
अब तपाईँले एटी मुनिमको कुरा गर्नुभएको होला। एटी मुनिम रको प्रमुख होइनन्, उनी जेएनयुको प्रोफेसर हुन्, नेपाल मामलाका विज्ञ भनिन्छ।
हजुर, रसँग निकटता सम्बन्ध छ उहाँको,
अब व्यक्तिगत सम्बन्ध त उनीले अब जे छ, तर होइन एउटा त्यो अर्काको मामलामा बोल्नु कूटनीतिक मामलामा होइन।
त्यो कूटनीतिक मर्यादा हो।
अब उनले कहिलेकाहीँ विवादास्पद अभिव्यक्ति दिँदै आएका छन् होइन एसडी मुनिमले। अब उनी कुनै समयमा नेपाल सम्बन्धी अलिकति जानकारी राख्थे, अलिकति अहिले भारत सरकारको नजिक पनि थियो। अहिले त्यति मलाई लाग्छ गभर्मेन्ट अफ इन्डियाको धेरै नजिकको उनी चाहिँ कोर टिममा छन् जस्तो मलाई लाग्दैन। बाहिर हल्ला बोल्न त कुरा गर्न त पाइहाल्छ, उनी एउटा एकाडेमिक लाइनको मान्छे हुन्, त्यसले गर्दाखेरि उनको कुराको धेरै त्यति ठुलो अर्थ राख्छ जस्तो मलाई लाग्दैन।
एउटा कूटनीतिक रूपमा बोल्न हुने नहुने होइन, अथवा एउटा सञ्चारकर्मीले सोध्न मिल्ने कि नमिल्ने विषय पनि होला।
होला होइन, हुन्छ हेर्नुहोस्, जस्तो नि किन हुँदैन भनेदेखि त्यही एसडी मुनिमले नेपालको बारे जसरी बोल्छन्, भोलि उनी चाइनाको बारे बोलुन् त बोल्दा धेरै संवेदनशील हुन्छन्, त्यसको असर पर्छ भनेर। त्यही अमेरिकाको बारे बोलुन्, रुसको बारे बोलुन्, इभन बङ्गलादेशकै बारे बोलुन् न, किनभने यहाँका जस्तो यहाँ जस्तो यहाँ बसेका डिप्लोमेटहरूले गैर डिप्लोमेटिक नन डिप्लोमेटिक काम गर्छ नि, यो बङ्गलादेशमा गर्दैन, गर्न सक्दैन, बङ्गलादेश निकालिदिन्छ। भारतसँग घनिष्ठ सम्बन्ध हुँदाहुँदै पनि उनीहरूको कुटनीतिक मर्यादा नाघ्यो भने त्यहाँ पनि स्पष्टीकरण लिन्छ, तिमीलाई चाहिँ निकालिदिन्छ, देश छोडेर जाऊ भनेर। त्यति हिम्मत हैसियत राख्छ। तर हामीले त्यो गुमाइसक्यौँ। अनि यहाँ त कसैले केही गर्न सक्दैन, जे गरे पनि भयो
अनि एउटा सञ्चार माध्यम गएर त्यस्ताका अन्तर्वार्ता लिन्छ, प्रसारण हुन्छ। त्यो मर्यादा कहाँनिर चुक्यौँ हामी, चुक्यो कि चुकेन हो?
होइन। एउटा हामी धेरै चुक्यौँ। हाम्रो सञ्चार माध्यमले अरू कुरा तपाईँलाई प्रेस स्वतन्त्रता छ, मिडिया स्वतन्त्रता छ भनेर तपाईँको आफ्नो सभरेन्टीलाई घात गर्ने कुरा गर्न पाइँदैन, कसैको व्यक्तिको चरित्र हत्या गर्न पाइँदैन।
हो,
त्यो त पत्रकारिताको मिनिमम एउटा न्यूनतम आचार संहिता हो नि त होइन, मिनिमम कोड एन्ड कन्डक्ट हो कि होइन। कसैको व्यक्तिगत जीवनमा इन्टरफियर गर्न पाइँदैन।
त्यो पनि एउटा राष्ट्र राष्ट्रको कुरो आइसक्यो यहाँ।
राष्ट्रको कुरा आएपछि आफ्नो सभरेन्टीको विरुद्ध र अर्को देशको पनि सभरेन्टीको विरुद्ध आघात गर्ने कुरा हाम्रो ती गर्न पाइँदैन। संयुक्त राष्ट्रको बडापत्रमा उल्लेख भएको कुरालाई चाहिँ विरोधमा बोल्न पाइँदैन, हामी त्यसको सदस्यता लिएपछि भन्ने हाम्रो एउटा मान्यता छ नि। त्यो अब यहाँ त के भन्यो भने अलिकति कच्चा मान्छेहरू, अयोग्य मान्छेहरू मिडियामा धेरै हाबी भए आए, त्यसको परिणाम यो जुन विकृत मिडिया भयो नि
स्त्री मुन्ना जस्ता पात्रहरू ल्याउने काम भयो।
ल्याउने काम त धेरै पात्रहरू बिचमा पनि धेरै आए होइन।
जस्तो अलिकति मैले यहाँनिर फेरि जोडेँ होइन, उनले राजा ज्ञानेन्द्रप्रति लक्षित गरेर बोलेका शब्दहरू जति खण्डन गरे जति निन्दा गरे पनि कमै हुन्छ। उनले त्यो कूटनीतिक भाषा त बोल्दै बोलेनन्, अनि एउटा विज्ञ भएको विज्ञता पनि त्यहाँ देखिएन। केवल उनलाई नेपाल सम्बन्धी एउटा जानकार हुन् भन्ने ढङ्गले प्रस्तुत गर्नु पर्थ्यो अथवा प्रस्तुत गरेर खोजेका होलान्। तर नेपालको सञ्चार क्षेत्रमा कालो धब्बा लागेको दिन पनि लिन सकिएला नि यसलाई, यो घटना।
होइन अब हाम्रो जे पनि ज्ञानेन्द्र शाह जे भयो भने हाम्रो देशको पूर्व राजा हुन्, पूर्व राष्ट्र अध्यक्ष हुन्, उनीसँग हाम्रो मतान्तर होला। अब आफ्नो ठाउँमा छ, होइन आफ्नो ठाउँमा हुन्छ, तर कसैले पनि विदेशीले उनलाई गाली गर्ने हैसियत राख्दैन, गर्नु हुँदैन, त्यो कूटनीतिक मर्यादा बाहिर हो।
बाउ र छोराको सम्बन्ध बिग्रिन्छ, आफ्नो ठाउँमा छ।
अब हामीले अहिले कोही के उनी राहुल गान्धीलाई अपशब्द बोल्न पाउँछौँ र ऊ त त्यसको नेता हो नि, मोदीसँग जतिसुकै होस् उनीहरूको विवाद आफ्नो ठाउँमा छ, हाम्रो लागि त विदेशी नेता हो नि होइन। पूर्व प्रधानमन्त्रीलाई हामीले भन्न पाउँछौँ र अब यहाँ त हामीले त हेर्नुहोस्, हामीले संस्कार बिगार्यौँ, एउटा देशको राष्ट्र अध्यक्षलाई मुर्दाबाद भन्ने, कालो मोटो फोटोमा दल्ने, अनि चाहिँ के अरे बहिष्कार गर्ने, पुतला जडाउने, अनि यो चाहिँ हामीले निष्कृष्टको काम यहाँ गऱ्यौँ।
हो,
यसले हाम्रो देशको राष्ट्रिय सभरेन्टी कहाँ पुग्छ, यसले कूटनीतिक मर्यादा कहाँ पुग्छ, विदेश नीति कहाँ पुग्छ भन्ने विदेश नगरी राजनीतिक पार्टीका भिजिलान्तेहरू भनौँ अथवा राजनीतिक पार्टी भातृ सङ्गठनलाई चाहिँ अडाइयो। यो चाहिँ हाम्रो चाहिँ गलत र एकदम असक्षम, अविवेकी,
एउटा अराजकताको पराकाष्ठा
एकदम अराजक नेतृत्व चाहिँ जो चाहिँ जमा तयार गऱ्यौँ राजनीतिमा पार्टीमा, यसको परिणाम हो। किन एउटा जिम्मेदार नेता भए त त्यसले त एउटा अराजक जमातलाई प्रश्रय दिँदैन नि। के अरे ऊ पाकिस्तानको अली जिन्नाले आफ्नो आन्दोलन लगाएका भनेका थिएनन्, हेर्नुहोस् तपाईँ माग राख्दाखेरि यति मात्रै माग राख्नु कि भोलि आफू सत्तामा जाँदा पुरा गर्न सकियोस्। आफूले जुन माग पुरा गर्न सकिँदैन त्यो माग नराख्नुहोस्। भोलि तपाईँ सत्तामा, हामी सत्तामा गयो भने कसरी पुरा गर्ने? ल ल कसैलाई सुनेको हात्ती सत्तामा नगएर सुनेको हात्ती दिने भन्ला, भोलि आफूले भएछ सुनेको हात्ती दिन सकिँदैन।
हामी केही छ नि। सामान्य प्रधानमन्त्रीको पार्टीले धेरै आश्वासन दिनुभयो, जात विशेषको प्रदेशका कुरा गर्नुभयो होइन, जातै विशेषको देशलाई खण्डीकृत कुरा गर्नुभयो।
हो, राज्य दिने, जातै पछिको देश बनाइदिने,
आज त्यसको परिणाम हामी भोग्दैछौँ।
अनि त्यो त सम्भव थिएन। त्यो त एकछिन सस्तो लोकप्रियताको लागि, सङ्गठनको लागि उहाँले भनिदिनु भयो। अब त्यसको कारण त्यो एकदम प्रतिपादक कति समयसम्म हुन्छ, त्यो त झन्डै राष्ट्रको लागि, हाम्रो सभरेन्टीको लागि त्यसले धक्का दियो नि।
भर्खरै कोशी प्रदेश त अहिले पनि हामीसँग ताजै छ त।
जाति छ, विवाद छ, जातीय कुराको बिउ त रोपियो रोपियो, अब किन त्यति कोशी प्रदेशको विवाद छ, त्यहाँ चाहिँ पहिचानवादी र उसको चाहिँ त्यत्रो अहिलेसम्म कन्फ्रन्टेसनै छ होइन, त्यो सिद्धिनेवाला छैन।
हो,
हरेक चुनावमा उठ्छ हेर्नुहोस्, त्यो एकपटक बिउ बिस रोपेपछि त त्यो बिच त झाँगिँदै जान्छ नि, त्यसलाई त गाह्रो छ नि कन्ट्रोल गर्न त,
किन विषको रुख रोपेर अनि हामीले अमृत खोज्न सक्दैनौँ भनेपछि माओवादीले विष रोपेका छन्, त्यसको फल त आउँछ, अन्त कालान्तरमा बिस्तारै आउँछ।
त्यो त असम्भव हुँदै हुँदैन नि। आउँछ आउँछ, आइसक्यो नि,
भर्खरै पहिचानका नाममा हजारौँ मत ल्याउनु भएको छ, त्यो भनेको त्यही विष वृक्षको फल न हो त्यो।
माथि ल्याउनु भएको छ, त्यो आएको छ, परिणाम हो। अब त्योदेखि चढ्दै जान्छ। अहिले त त्यो एउटा इलाममा मात्रै देख्नुभयो तपाईँले पहिचानवादी, भोलि चाहिँ देशव्यापी रूपमा चढ्दै जान्छ। त्यो नि आगोको लप्काले त यहाँ उता छिमेकी घरमा ठुलो आगो लागेको छ त लप्काले त आफ्नो घरलाई पनि छोप्छ नि, त्यहाँ छेउछाउमा भएका सबै प्राणी मर्छ नि अक्सिजनको कमी नभएर। आगोले डरेर मर्नु पर्दैन नि, छेउछाउको अक्सिजन सबै आगोले लिदिएपछि अक्सिजन नपाएर मान्छे मर्छ नि।
जस्तो यो कुरा भयो, मैले अलिकति बुझेँ, फेरि पनि यहाँसँग जान्न चाहेँ। जस्तो नेपालमा यतिखेर राज संस्थाको विषयले अलिकति बढी चर्चा पाएका छन्, दलहरू आजभन्दा भोलि, भोलिभन्दा पर्सि जन अलोकप्रिय ढङ्गले अगाडि बढ्दैछन्। नेपाली जनता भन्दैछन् अब विकल्प चाहिन्छ। त्यसको परिणामस्वरूप गएको स्थानीय निर्वाचनमा जनताले अलिकति जानकार भएका सहरी इलाकामा राम्रै परिणाम दिएर देखाइदिए। काठमाडौँ महानगरपालिकामा बालेन शाह, धरानमा हर्क साम्पाङ, धनगढीमा गोपी हमाल, यो एउटा प्रतीक पात्रको रूपमा रहेर जवाफ दिएका थिए। हुन त अहिले यी तिनैजना जनताका नजरमा हिरो छन् यतिखेर होइन, जनता उनीहरूका पक्षमा उभिएका छन्, जनता हाई हाई भनिरहेका छन्। साँच्चै एउटा तराईको भूमिपुत्र आएर काठमाडौँ महानगरपालिकाको नेतृत्व गर्छ। साँच्चै सिङ्गो पहिलोपटक इतिहासमा पहिलोपटक म यहीँ जन्मेँ, यहीँ हुर्केँ, म 40 दशकको छेउछाउको मान्छे, मैले देख्दा इतिहासमा कहिले सुनिनँ ए यो त फलानो, यो त फलानो तराईको आयो भने चाहिँ फलानो भनेर एउटा गाली गर्ने चलन थियो। मैले आज अत्युक्ति हुँदैन भने एउटा भाषा लिएँ। त्यो के हो भने एउटा नेवारले नेवारको घरमा गयो रे क्या, घरमा जाँदा अनि त्यहाँनिर चाहिँ मान्छे आउने जाने भयो, को आयो भनेर भन्दा तराईको मान्छे आउँदा मनुमखुका मनुमखु ओ मधेसी होला भनेर भन्थे अरे। त्यस्तो भन्ने समाजमा आज त्यही मधेसी धरतीपुत्रको लागि यहाँ काठमाडौँको कोर क्षेत्रमै द्वन्द्व भयो। विकास चाहेका रहेछ नि जनताले, होइन?
हो, विकास आएका हुन्, जातीय कुरा चाहेका होइन, नेपालीको लागि त स्वीकार्य पनि थिएन। अब एउटा काठमाडौँको चाहिँ नेवार गएर वीरगञ्ज जस्तो चाहिँ मधेस एकदम राजेश बाबु चाहिँ सेन्ट्रल मधेसमा गएर मेयर हुनुभयो।
राजेश बाबु मेयर हुनु भएको छ।
अनि एउटा महोत्तरीबाट आएको एउटा चाहिँ युवक चाहिँ काठमाडौँमा मेयर हुनुभएको छ। यो चाहिँ एकदम सामाजिक सद्भाव एकदम राम्रो कुरा हो। यो जनता सद्भाव चाहन्छन्, जातीय सद्भाव, धार्मिक सद्भाव चाहन्छन् जनता।
जनता त सद्भाव चाहिएका रहेछ नि त।
यो त नेताहरूले चाहिँ आफ्नो भोट ब्याङ्कको लागि, भोटको लागि क्षणिक फाइदाको लागि कुरा
यो पनि यतिसम्म बुझ्न नसक्ने हाम्रा नेताहरू धिक्कार छैन भने।
होइन। यी नेताहरूलाई त यी त नेतै होइन नि, नेताको नेता यिनीहरूलाई त तपाईँ हामी नेता मान्छौँ, त्यो नि गल्ती, नेतै होइन नि। यी त लुटेरा डाका पो हो नि त। चम्बल घाटीमा डाका सुन्नुभएको थिएन? एउटा दक्षिण भारतमा डाका थियो पहिला वीरप्पन भन्ने, त्यसले यो रक्तचन्दनको तस्करी गर्थ्यो, हतियारको गर्थ्यो। अनि पहिला पहिला धेरै एउटा चाहिँ चोले फिल्ममा गब्बर सिंह भन्नुहुन्छ नि, त्यो गोब्रा, त्यो त्यतिखेर चाहिँ मध्य प्रदेशको एकदम डाका। यी डाकाभन्दा पनि यी नेता कुनै कमी छैनन्। यी के अरे त्यो साउथ इन्डियाको अघि मैले भने त्यो डाका वीरप्पन र यी माओवादीका नेता, एमालेका नेता, काङ्ग्रेसका नेता के फरक छ ल भन्नुहोस् त, केही फरक छ?
भनेपछि जनताको चाहना एकातिर छ, हामी सद्भावना चाहन्छौँ, अनेकतामा एकता नेपालीको विशेषता हैन, हामी चाहन्छौँ एउटा बाटो छ।
हो हो।
तर उनीहरू भन्छन् जात विशेष अनेक कुराहरू गरेर अब हुँदा हुँदा कामकाजका भाषा पनि त्यो हेर्नै गाह्रो हुने गरेर तीन चारवटा भाषाहरू झुन्डाइदिन थालिएका छन्।
अनि त्यो अब हेर्नुहोस्, यहाँ भाषाको कुरा गरेँ नि, मान्छे धेरै थरीले मातृभाषामा पढाउने भने ल पढाउने, त्यसको लागि करिकुलम खोइ, पाठ्यक्रम खोइ, कसले लेख्ने, त्यो कसले तयार गरिदिने, अनि पढाउने टिचर खोइ। अनि भाषा भनेको एउटा संसारको माध्यम हो कम्युनिकेट। अनि तपाईँलाई एउटा सबभन्दा ठुलो कुरा मान्छेले त त्यो भाषा पढेर त्यो भाषा सिकेर उसलाई जीविकोपार्जनको बाटो खुल्छ, सहज हुन्छ भने त्यो भाषा पढ्छ जानेर ऊ त्यो भाषा पढेर त उसको त गुजारा चल्दैन, उसले त भोलि त्यो बाहिर जानु पऱ्यो भने त काम उसको लाग्दैन। उसले त
होइन, हामी मातृभाषाप्रति सम्मान पनि गर्छौँ होइन, गर्छौँ।
त्यो सम्मान त गर्नुपर्छ आफ्नो मातृभाषाप्रति।
अन्तर्राष्ट्रिय भाषा हामी अङ्ग्रेजी पनि भन्छौँ।
भन्छौँ, फ्रेन्च पनि बोल्छौँ, स्पेनिस पनि पढ्छौँ, अब अहिले चाइनिज भाषा पढ्ने छ, अरबतिर गयो भने अरबी पनि बोल्छन् होइन, अब हामी उर्दू पनि पढ्छौँ।
हो हो,
त्यसले गर्दाखेरि भाषा भनेको त जान्नु जति सके जान्नु एउटा कुरा कम्युनिकेट गर्ने साधन हो। तर जुन प्रकारले अव्यवहारिक कुरा गरिँदैन नि, आफ्नो मातृभाषाको नाममा चाहिँ मातृभाषामा पढाइ हुनुपर्छ भन्छौँ नि, अब पढाइ हुनु त पढाइ हुँदैन। अहिले यहाँ के अरे समयमा पाठ्यक्रम नेपालीको आउँदैन स्कुलमा, चाहिँ वैशाखदेखि लागिसके, साउनमा पुग्दा किताब पुर्याउन सकेको छैन सरकारले। अनि मातृभाषा प्रत्येक मातृभाषामा किताब लिएर कहिले पुर्याउनु, कसले लेख्ने, यो सम्भव छैन नि। व्यवहारिक पनि हुनुपर्छ नि होइन, शिक्षा त व्यवहारिक हुनुपर्छ नि।
त्यो व्यापारीकरण भयो
अनि हावादारी कुरा गरेर मातृ कुरा त सस्तो लाग्छ, मातृभाषामा शिक्षा दिने
होइन। यो त्यही त द्वन्द्वको पनि एउटा विचार पनि। भारतमा आजसम्म राष्ट्रिय भाषा के हो भनेर सोधियो भने छैन जवाफ, होइन।
जवाब छैन। भाषा हेर्नुहोस्
संविधानको ठेली हेर्ने हो भने हात्ती छ, तर अहिलेसम्म राष्ट्रिय भाषा के हो भन्ने छैन।
छ, तर किन के अरे 60को दशकमा चाहिँ जब इन्डियामा चाहिँ मातृभाषा राष्ट्रभाषा चाहिँ हिन्दी प्रयोग गर्ने भएपछि निर्णय भयो। दक्षिण भारतमा हिन्दी विरोधी मुभमेन्ट भई मान्छे जलेर मरे, धेरै मान्छे चाहिँ आत्महत्या गर्न थाले। अनि हिन्दी विरोधी मुभमेन्टबाट दुईवटा पार्टी जन्मिए, त्यो कन्नड AKDM र KDM भन्छ नि, दुईवटा पार्टी।
हजुर,
हिन्दी पछि त फुटेको, त्यो हिन्दी विरोधी मुभमेन्टबाट जन्मेका पार्टी हुन्, विशुद्ध हिन्दी विरोधी। त्यहाँ हिन्दी भाषा लागू गर्ने बित्तिकै साउथ इन्डियामा मान्छे जलेर आत्महत्या गर्न थाले, पछि त्यो ब्याक भयो। भने भाषा भनेको त्यस्तो चिज हो नि।
भनेपछि भाषाले द्वन्द्व विचारोपण हुन्छ।
हो भाषाले
यति भनिरहँदा भारतीय लोकसभाको निर्वाचनको नतिजा अब त्रिकुट अवस्थामा पुग्यो।
हो
दुईवटा दलको समर्थनमा सरकार त मोदीको बन्यो, तर त्रिकुट छ, खुट्टा अरूकै छ, होइन।
भनौँ हङ पार्लियामेन्ट छ। पहिला वाजपेयीजीले एकपल्ट 13वटा पार्टी लिएर पनि सरकार चलाएको थियो, त्यो इन्डियामा कल्चर छ। मनमोहन सिंहले पनि 10 वर्ष हङ पार्लियामेन्टमै सरकार चलाए। अनि धेरै प्रधानमन्त्रीहरू बीपी सिंहदेखि चन्द्रशेखरदेखि हङ पार्लियामेन्टमा चलाएको छ। सबभन्दा लामो चाहिँ हङ पार्लियामेन्टबाट सरकार चलाएको मनमोहन सिंहले हो, 2 कार्यकाल अहिलेसम्म भारतको इतिहासमा।
लामो चलाउनु भयो, त्यसपछि उहाँहरूको कङ्ग्रेसको अवस्था स्वाहाको परिस्थितिमा झऱ्यो।
कङ्ग्रेसको अवस्था भयो। यसपालि चाहिँ 99 जितेको थियो, एउटा चाहिँ थपेर 100 पुगेको छ, एउटा स्वतन्त्र आएर। अहिले त कङ्ग्रेसको लागि त ठुलो उपलब्धि, उसले त एकदम आफूलाई ग्रुम गऱ्यो नि।
19को नतिजाले चाहिँ यो 24मा आइपुग्दा त ऊ त राम्रो सफलता हो।
अनि अर्को कुरा, अब मोदीको जो कमजोरी भयो नि, त्यसको सबभन्दा ठुलो फाइदा मार्क्सवादीहरूले उठाए, कम्युनिस्टहरूले उठाए, मार्क्सवादी मात्रै नभनौँ। झन्डै झन्डै 19को चुनावमा त 0 जस्तो अवस्थामा पुगेको, शून्य सुधामा जस्तो भइसकेको थियो नि लेफ्टहरू, त्यो त 9मा पुग्यो नि अहिले त।
हजुर,
एकाइमै भए पनि झन्डै झन्डै पहिला दुईवटा थियो होला कि एउटा थियो, अहिले 9वटा पुगेपछि त
सट्टै लिए होइन। बसे दुईटा राज्यमा राम्रो उपस्थिति जनाएको आम आदमी पार्टीले चाहिँ खासै सफलता ल्याउन सकेन।
होइन।
दिल्लीमा पनि शून्यमा झऱ्यो, पन्जाब पनि शून्य हो क्यारे उहाँहरूको।
यसको कारण चाहिँ के भयो भनेदेखि पन्जाबमा 3टा चिज जित्यो क्यार। दिल्लीमा चाहिँ के छ भने दिल्लीमा अहिले हेर्नुहोस्, बिजेपी उसले आम आदमी पार्टीले पानी सम्बन्धित दिने भनेर चाहिँ कमिटमेन्ट गरिरहेको थियो, पानी बिचमा दिइरहेको थियो, अहिले पानीको अलिक सर्टेज पनि भयो। अनि त्यहाँ त्यसको मार यो चुनावमा पनि पऱ्यो, हेर्नुहोस् है पऱ्यो। अनि केजरीवाल जेल परेपछि अलिकति अब जे जातको आरो अलिकति इमेज पनि बिग्रियो होइन, खस्कियो। अनि सबभन्दा ठुलो कुरा चाहिँ दिल्ली भनेको जहिले पनि बीजेपीकै पकड एरियाहरू छ। दिल्लीको के छ भने विधानसभामा एउटा पार्टीले जित्ने, केन्द्रमा एउटा पार्टीले जित्ने ट्रेन्ड छ। र त्यो चाहिँ जनसङ्घकै पालादेखि 57कै चुनावदेखि चाहिँ मदनलाल खुरानाले त्यतिखेर पनि जितेको थियो।
यो राजधानी भन्ने ठाउँ त्यस्तै हुँदो रहेछ क्यारे पञ्चायतमा होइन।
यहाँ पनि उनले जित्ने,
यहाँ पनि नानीमिया दाहालले जित्नुभयो होइन, पद्मरत्न तुलाधरले पनि जित्नुहुन्थ्यो होइन।
पद्मरत्न तुलाधरले जित्ने
यो ठाउँ होइन, यहाँ राम्रा राजनीतिज्ञहरू पछारिन्थे।
हो। दिल्लीमा पनि जहिले पनि जो केन्द्रमा एउटाको तल एउटा पार्टी हुन्छ र त्यो चाहिँ जनसङ्घले कै पालादेखि चाहिँ जनसङ्घले जितेको ठाउँ दिन्छन्।
राजधानीका जनताले मत नै त्यस्तै किसिमका दिने रहेछन्।
अहिले पनि भने कल्पना नगरेको बालेन शाहलाई भोट दिएर जितायो नि होइन।
हो,
अब भोलि अर्कोपल्ट को हुन्छ, कल्पना नगरेको मान्छे आउन सक्छ होइन।
सक्छ।
यो राजधानीको चरित्र त्यही हो।
होइन, गोल्छे सार्की जस्ता व्यक्तित्वले पनि मत ल्याउनु भएको थियो नि त यहाँ
अनि मत ल्याएकै हो नि, पहिला जितेकै हो उनले पनि एकपल्ट त्यहाँ
होइन। अब व्यवहारिक रूपमा भन्दा उहाँले निर्वाचित हुनुभएको थियो, अनेक अनेकौँ पञ्चायतले त्रिकण्डा अपनाएर उहाँलाई हराइयो भन्नेहरू पनि छन्, इतिहासमा पढ्नुपर्छ हामीले।
छन् त्यही त हो।
भनेपछि नेपालको परिवेशमा अब यतिखेर मैले अघि नै पनि सुरुमा पनि पस्किएँ होला होइन, नेपालको राजनीतिक परिवेशमा मैले हजुरलाई भन्न खोजेँ गोपाल सर, जस्तो मैले नरेन्द्र मोदी आउँदा नेपालमा राजा आउँछ होइन, अब आरएसएसले साँच्चै नेपालको राज संस्थालाई चाहिँ फेरि ल्याइदिन्छ भनेर बुरुक बुरुक उफ्रिनेहरू अब निराश हुने कि खुसी हुने?
हेर्नुहोस्, अब खुसी हुने त म धेरै थिइनँ। आरएसएस भनेको स्वयंसेवक परिवार कहिले पनि राजाको पक्षमा थिएन, कहिले पनि। उनीहरूको नारै के छ, उनीहरू त हाम्रो अस्तित्वलाई स्वीकारै गर्दैनन्। हिन्दी, हिन्दू, हिन्दुस्तान, अनि तिब्बतदेखि लिएर हिमालदेखि लिएर हिन्द महासागरसम्म हाम्रै भारतवर्ष, अखण्ड भारत भन्छन्। तपाईँ त त्यहाँ नेपालको त कुरै गर्दैनन् भने नेपालमा राजा ल्याइदिने त उनीहरू त उनी गर्दैनन्। उनीहरूको कल्पनाभन्दा बाहिर कुरा कहिले पनि छ। कहीँ उनीहरूले राजाको अस्तित्वलाई स्वीकारेको अहिलेसम्म देख्नुभएको छ आरएसएसको डकुमेन्टमा कुनै?
उहाँहरूको गतिविधि राष्ट्रिय स्वयंसेवक सङ्घ
त्यही आरएसएस भनेको राष्ट्रिय स्वयंसेवक छ।
होइन, अनि जस्तो विश्व हिन्दू परिषद, नेपालमा स्वयंसेवक सङ्घको मैले अलिकति गोपाल सर जोडेँ, मैले हजुरकै कुरामा जोड्न चाहेँ मात्र।
अब हेर्नु यो
जस्तो राष्ट्रिय स्वयंसेवक सङ्घमा यतिखेर पूर्व प्रधान न्यायाधीश गोपाल पराजुली, पूर्व प्रहरी महानिरीक्षक अच्युत कृष्ण खरेल, पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक कल्याण तिमिल सिन्हा, उहाँहरू अहिले सक्रिय रूपमा राष्ट्रिय स्वयंसेवकका गतिविधि गरेर दौडिरहनु भएको छ। यसले राष्ट्रियता बलियो हुन्छ, कमजोर हुन्छ?
होइन, त्यो भारतको एउटा चाहिँ सङ्गठन भएको हुनाले यसको ब्रान्च यहाँ खोल्नु जरुरी थिएन। सरकारले किन स्वीकृति दिइरहेछ? अब सामाजिक एनजिओ का काम गर्ने भए त त्यो खोल्न पनि सक्छ, तर त्यो त एउटा धर्मको आडम्बरमा खोलिएको एउटा राजनीतिक सङ्गठनै हो भन्छु म। किन अब बीजेपीको नि अहिले माओ पार्टी त आरएसएसै भन्छ नि त, यो त सिस्टर अर्गनाइजेसन हो। आरएसएसले तिनवटा पार्टी बनाइसक्यो अहिलेसम्म जम्मा भारतमा। पहिला विश्व हिन्दू महासभा भन्ने थियो, तपाईँलाई थाहा छ कि छैन धेरै अगाडि। अनि त्यसपछि जनसङ्घ थियो होइन। जनसङ्घ पछि जब 77मा जनता पार्टीमा विलय भएपछि त्यहाँ ठुलो विवाद आयो। त्यहाँ मधु लिमये जस्ता मान्छेहरूले चाहिँ कुरा उठाए, एउटै मान्छे दुईवटा पार्टीको सङ्गठन कसरी बन्छ, कि जनसङ्घको सदस्य चाहिँ त्याग कि जनता पार्टीको त्याग भनेपछि त्यही विवाद बढ्दै गएर जनता पार्टी सरकार टुटो 79मा 79मा। अनि त्यसपछि अनि टुटेपछि चरण सिंहको सरकार बनेको। अनि पछि गएर टुटे 80मा गएर फेरि बम्बई अधिवेशनमा यो पुराना जनसङ्घीहरू भेला भएर भारतीय जनता पार्टी गठन गरेका हुन्। वाजपेयी चाहिँ त्यसको अध्यक्ष थिए। भनेपछि त्यो जनसङ्घको इतिहास चाहिँ आरएसएसको इतिहास त्यो छ। उसको धेरै विङहरू छन्, एउटा व्यापार विङ छ, औद्योगिक विङ छ, के के छ, शिक्षा विङ छ, त्यो मध्ये एउटा पोलिटिकल विङ हो बीजेपी चाहिँ। र
भनेपछि नेपालमा पनि साँच्चै प्रधान सेनापतिको मैले फेरि शब्द लिनु मन लाग्यो। उहाँले भने जस्तो नेपालको अवस्थामा पनि राष्ट्रिय स्वयंसेवक सङ्घ भनेर उहाँले जुन स्वयंसेवकको नाममा आइरहनु भएको छ, त्यो गतिविधिले चाहिँ द्वन्द्व त बीजारोपणको बिउ त अरूले नै रोप्न थाल्यो होला नि।
होइन, यसले एउटा यहाँ हेर्नुहोस्, इन्डियाको एउटा कट्टर धार्मिक समूह छ जसले नेपालमा हिन्दू मुस्लिम दङ्गा गराउन चाहन्छ, त्यहाँ पनि गराउन चाहन्छ। त्यो कट्टरता इस्लामिकहरूमा पनि छन् हेर्नुहोस्, होइन, नभएको होइन। अब मुस्लिमहरूलाई त एउटा आतङ्कवादी जमातले ठुलो प्रयोग गरेको छ। सबै मुस्लिम त नभनौँ, मुस्लिम भन्ने बित्तिकै सबै खराबै छन् भन्ने कुरा होइन, केही त्यहाँ अतिवादीहरू, हिन्दूमा पनि केही अतिवादीहरू छन्। र यहाँका हेर्नुहोस्, मैले त धेरै ठाउँ भन्दैको छु, नेपालमा अगर हिन्दू राष्ट्र ल्याउने, हिन्दूको यहाँ जागरणको कुरा गर्ने हो भने यो विभिन्न व्यक्तिहरूलाई चाहिँ विभिन्न चाहिँ ऊबाट फन्डिङ गर्ने काम बन्द गर। एक चक्कै सक्छौ भने नेपाललाई फन्डिङै नगर, नेपालमा आफै हिन्दुत्वको जागरण आउँछ। गर्दै पऱ्यो भने एक द्वार प्रणालीबाट गर। अब यो चपै चपैबाट चाहिँ कोही एउटा जाने, कोही चाहिँ योगीसँग गएर फोटो खिचेर चाहिँ हिन्दूको नेता सबभन्दा ठुलो मान्छे मै भनेर प्रचार गर्ने, कोही अर्कोसँग जाने, कोही मोहन भागवतसँग गएर फोटो खिचेर यहाँ मान्छे ठग्ने, हामी आरएसएसको चाहिँ आधिकारिक मान्छे हौँ, हामीसँग चाहिँ यसको पकड छ भनेर यस्तो चलन बस्यो नि यो तल्लो स्तरको, त्यसले हामी कहाँ जाँदैछौँ? अहिले हेर्नुहोस्, अब यहाँ आफूलाई चाहिँ एकातिर इन्डियामा गएर हिन्दुत्वको कुरा गर्ने, हिन्दूवादी भन्ने, यहाँ गएर चाहिँ सेकुलरका नेताहरूलाई भेट्दा गर्व गर्ने अनि सेकुलरको कुरा गर्ने यस्ता मान्छेहरू छन् नि। अब आफ्नो पार्टी चाहिँ के अरे धर्मनिरपेक्षताको पक्षपाती छ, ऊ चाहिँ गएर चाहिँ हामी त के अरे हिन्दू राष्ट्र हुनुपर्छ भनेर इन्डियामा भन्छ नि, यहाँ भन्दैन नि, फेरि यहाँ जनतामा गएर भने त एउटा कुरा हुन्छ नि, कोही हुँदैन, यहाँ आएपछि फेरि सेकुलरवादी।
बोर्डर काटेपछि उहाँहरू जस्तो हिन्दूवादी कोही पनि हुँदैनन्।
यो चाहिँ यो दोहोरो चरित्र धेरै मान्छेमा छ, नाम त नलिउँ होइन, नाम त कतिको लिएर सक्नु र यो दोहोरो चरित्रले गर्दाखेरि, डबल स्ट्यान्डले गर्दाखेरि हाम्रो
हाम्रोमा त गेरुवा वस्त्र लाउनेहरू पनि नेताहरूको अगाडि नतमस्तक भएर निहुरुनुहुन्छ।
त्यो किन प्रचण्डजी नै भैँसी पूजा गरेको होइन र कोशीमा गएर उहाँ गएर गेरु मोदीजीलाई चाहिँ रिझाउन गेरु वस्त्र लगाएको होइन नि, यसपालि त लगाएन क्या र अलिकति
यसपालि ओमकारेश्वरमा गएर 111 किलोको माला चलाउनु भयो।
लगाए। अब दुई तिहाई ल्याएको त गेरु वस्त्रै लगाएर जान्थे यहाँदेखि, तर हङ पार्लियामेन्ट भएकाले गेरु वस्त्र त लाएनन् होइन। यस्ता धेरै कुराहरू छन्, धेरै नेताहरू अहिले किन हेर्नुहोस् अरू कुरा, यहाँ शेरबहादुरजी जान्छन्, हिन्दू राष्ट्रको कमिटमेन्ट गरेर आउँछन्, यहाँ आएपछि भुलिन्छन्। उनी चाहिँ एउटा सानो कोटोरी छ त्यहाँ हिन्दू विरोधीहरूको जमात छ होइन, ती जमातको प्रभावमा परेर फेरि हिन्दूको कुरा छोड्छन्, अनि फेरि इन्डियाले रिसाउँछ, अनि कहिले आर्जुलाई राखी बनाउनु पठाउँछन्, कहिले के पठाउँछन्।
मलाई आज एउटा सम्झना आयो। सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलजी, हामी एउटा ओमको झन्डाको अभियानमा थियौँ विश्व हिन्दू महासङ्घ। त्यो अभियानको क्रममा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठ, धेरै नेताहरूको घरहरूमा आवासहरूमा पुग्यो, झन्डा राख्ने क्रम अभियान चल्यो। सम्मान्य राष्ट्रपति पनि बालोजु साइटमै उहाँ बस्नुहुन्थ्यो। उहाँको निवासमा गएर बोहराटार साइटमा उहाँको निवासमा झन्डा राख्ने क्रम उहाँले भन्नुभयो, होइन नि यो झन्डा नराख्नु, यो राख्नु हुँदैन, परेले राख्नु परेन, तपाईँहरूले ल्याउनु भयो, मैले बुझेँ, सकियो। ओमको झन्डासँग पनि उहाँलाई डर थियो क्या। आज मुलुकको राष्ट्रपति हुनुहुन्छ।
होइन, उहाँ यहाँ एउटा धेरै मान्छेहरू हेर्नुहोस्, धर्मले कर्मले उनीहरू हिन्दू जस्तो देख्यो भने हिन्दू विरोधी गतिविधि गरिरहेछन्, उनीहरूलाई हिन्दू धर्मप्रति कुनै आस्था छैन। धेरै जनसङ्ख्या भएको कारणले, प्राविधिक कारणले आफूलाई हिन्दू भने पनि हिन्दूप्रति आस्था छैन। अब अहिले जति तपाईँले नामहरू लिनुभयो यी सबै त्यसै पेरिफेरीका मान्छेहरू हुन्, त्यसले गर्दा धेरै यिनीहरूको बारे के भन्ने। अब त्यहाँ चाहिँ
अनि उहाँले मन्दिरमा जाने, दर्शन गर्ने, उहाँको अब अहिले त कूटनीतिक रूपमा अहिलेको एउटा लेभलको यो राष्ट्र प्रमुख हुनुहुन्छ, उहाँ जाने
होइन, यो यसमा मेरो आपत्ति छ। हेर्नुहोस्, राष्ट्र प्रमुख यो कुमारी पूजामा जाने, मन्दिर जाने, पशुपति जाने गर्छ नि, यो किन आपत्ति छ भने ल अहिले त संयोगले विद्या भण्डारी, रामवरण यादव, रामचन्द्र पौडेल हिन्दू पर्नुभयो, उहाँहरू बाहुन हुनुहुन्छ, ऊ हुनुहुन्छ। यदि भोलि मुस्लिम राष्ट्रपति भयो भने ल पशुपति जान दिने त होला?
मुस्लिम होला नि, इसाई होला नि भोलिको दिनमा।
अनि हेर्नु के कुमारीको त्यहाँ दर्शन गर्दाखेरि त्यो कुमारी यहाँका रैथाने त्यो आदिवासीले मान्छन् त, एउटा मुस्लिम आएर कुमारीको उ गरेको, त्यतिखेर ऊ जाने कि नजाने?
हो,
राजा पो ल हिन्दू थियो, सम्राट थियो, उनीहरूले नेवारी राजाहरूले ल्याएको कुरालाई परम्परालाई मानेको हुनाले माने। भोलि सरकार प्रमुख, राष्ट्र प्रमुख त जो पनि हुन्छ नि चुनावबाट आए।
एकदमै यहाँको कुरामा मैले समर्थन गरेँ। जस्तो खड्क साट्ने जात्रा, पचली भैरवको खड्क जात्रा, अनि त्यसपछि बुद्धिस्टहरूको समक्य महादान होइन, त्यहाँ राजाको प्रतिनिधित्वको कुरा त प्रतीक मात्र मानेर पनि राजाको प्रतिनिधि हुन्छ।
भोलि राष्ट्रपति आज राष्ट्रपति जाने र रामचन्द्र पौडेललाई फरक परेन होला, रामवरणलाई फरक परेन, विद्यालाई फरक परेन, तर भोलि कुनै के अरे सेकुलर भएपछि त भोलि कोही पनि राष्ट्रपति चाहिँ हुन सक्छ नि कुनै समयमा। त्यतिखेर गयो भने के त्यो बुद्धिस्टहरूले त्यो कुरालाई स्वीकार गर्छ त? एउटा मुसलमान आएर आफ्नो गर्दा, एउटा चाहिँ के अरे मुसलमानले गएर चाहिँ पशुपतिमा गएर शिवरात्रिको दिन उसको दिन पूजा गर्न सक्छ त? त्यो हामीलाई कुनै हिन्दूलाई स्वीकार्य हुन्छ र? यो गम्भीर, यो अत्यन्त गम्भीर कुरा हो। यो कुरामा किन ध्यान जाँदैन कसैको?
त्यसैले त एउटा भन्छ सांस्कृतिक राजाको अवधारणाका कुराहरू पनि छन् होइन। भारतमा पनि सांस्कृतिक राजा अहिले पनि छन् अस्तित्वमा। त्यो अवस्था राख्नुपर्छ। कम्तीमा यसको परम्परा, धर्म, संस्कृति, संस्कार र रीतिरिवाज बचाउनको लागि एउटा सांस्कृतिक राजा हुनुपर्छ, त्यो चाहिँ प्रतीकको रूपमा भइ रहनुपर्छ भन्नेहरू पनि त छन् नि।
अब त्यसको लागि त्यो पनि एउटा जमात छ कि अब त्यसको लागि हेर्नुहोस्, अब यस्ता कुरामा के गर्ने कि अब परम्परा अनुसार गरिरहेको कुरालाई कुनै एउटा धर्मगुरु, कुनै चाहिँ पशुपतिको मूल भट्ट जस्तो कुनै मान्छे एउटा कुनै चाहिँ बाट गर्ने हो कि त्यो तोड्ने हो कि, परम्परा त बन्छन् पनि, परम्परा तोडिन्छन् पनि नि, सबै परम्परा चाहिँ बनेका परम्परा तोड्नै हुँदैन भन्ने तोडिन पनि सक्छन् र नयाँ बन्छन् पनि। त्यसले गर्दा यो गम्भीर विषय हो, तर यसमा चाहिँ घनीभूत छलफल हुनुपर्ने, बहस हुनुपर्ने जरुरी छ। एउटा
अनि भोलि परे आएपछि जे पो होला भन्ने हो भने द्वन्द्व हुन्छ, त्यसले फेरि ठुलो अर्को इस्यु बन्छ।
त्यो त्यही हो नि, किन यहाँ हेर्नु गुठीको कुरा हुँदा त्यत्रो विवाद भएन त्यो, किन होमवर्क बिना त्यसको त्यसले पार्ने असर, त्यसको कति प्रतिपादक हुन्छ, त्यसको साइड इफेक्ट के आउँछ, रियाक्सन के आउँछ, यी कुरा विचार नगरिकन गुठी विधेयक ल्याएर त्यत्रो युद्ध झन्डै द्वन्द्व भएको होइन। किन त्यो त बिना परिणाम एकपटक देख्नुभयो नि, यहाँ पशुपतिको पुजारी हटाउने, मूल भट्ट हटाउने हुँदाखेरि त्यत्रो द्वन्द्व भयो। हामीले के हेका राख्नु पर्थ्यो भने, किनभने इन्डियाका पनि हरेक मन्दिरमा चाहिँ नेपाली पुजारी छन्, विश्वनाथमा चाहिँ बागलुङको चाहिँ पौडेल बाहुन छन् होइन, उहाँ कश्मीरमा चाहिँ मिश्रहरू छन्, ती नेपाली मिश्रहरू पुजारीहरू हुन्। अनि इन्डियाका अधिकांश मन्दिरमा चाहिँ नेपाली छन्, अनि उताका पुजारीहरू यता छन्। त्यसले गर्दाखेरि यो जो चलन छ त्यसलाई चाहिँ निरन्तरता दिनुपर्छ। कुनै राजनीतिक यो क्षेत्रीय भूगोल राष्ट्रियताभन्दा माथिको कुरा हो नि धर्म आस्था भनेको, यसमा चलाउने कुरा होइन नि। यहाँ कसैलाई जागिर दिनु थियो, कुनै पण्डित माओवादी छ नजिकको, उसलाई चाहिँ जागिर दिनको लागि भट्ट हटाउन खोजेको नै पर्छ उनीहरूले, अरू त कुनै कुरा थिएन, जो कुरा चकेनन् उनले त अलग कुरा हो होइन, चकेको भए त हटाउँथे। अहिले कुनै एउटा चाहिँ कुनै कमरेड चाहिँ त्यहाँ आएर भट्टको ठाउँमा बस्थ्यो होला।
जस्तो त्यो बेलाकै एकजना भण्डारीहरूले असहयोग गर्यो भनेर नवराज होडारी भन्ने नाम गरेका पात्रलाई भण्डारी बनाइयो। भर्खरै भेटी चोरेको काण्डमा प्रहरी हिरासतमा छ हैन, पुष्पकमल दाहालका भण्डारी, सम्मान्य प्रधानमन्त्रीको पार्टीको भण्डारी आज भेटी चोरेको अभियोगमा थुनामा छ।
भण्डारी
उसको घरमा खन्तरासी गर्छ प्रहरी, 6 लाखभन्दा बढी रकम भेट्छ, करोडौँ करोडको सम्पत्ति जोडेको देखिन्छ। भनेपछि त्यतिका लागि मात्र पशुपतिका भट्ट र भण्डारी चलाएका रहेछन् है यिनीहरूले।
हो, त्यतिको लागि हो। त्यहाँको भित्र चाहिँ आफ्नो कुनै एउटा कार्यकर्तालाई, कुनै कमरेडलाई जागिर पनि दिनु थियो, दुई चारजना पाँचजनालाई। अनि त्यहाँभित्र त पशुपति लाखौँ अरबौँ हिन्दूहरूको चाहिँ आस्थाको केन्द्र, यहाँ त संसारभरका हिन्दू त एउटा धर्म भन्दा पनि एउटा सभ्यता भन्छु नि म, हिन्दू त एउटा आदिम सभ्यता हो होइन। हिन्दूलाई चाहिँ हामी चाहिँ एउटा धर्म मात्रै मानेर चाहिँ उनीहरू धर्म त हाम्रो सनातन छँदैछ। हिन्दू धर्मभित्र धेरै धर्म छन्, त्यो मध्ये एउटा हिन्दू सभ्यताभित्र धेरै धर्म छन्, त्यो मध्ये सनातन हाम्रो एउटा धर्म हो होइन। त्यसमा जैन आउँछ, ओमकार परिवार सबै आउँछन्, सबै आउँछन्, सबै आउँछ, ओमकार परिवार आउँछ।
वैदिक, बौद्ध, जैन, सिख, बोन, किराँत, हामी सबैलाई ओमकार परिवार।
हिन्दू सभ्यताभित्रलाई चाहिँ एउटा प्रहार पनि हो त्यो, किनभने विश्वमा चार पाँचवटा ठुला सभ्यता छन्, जस्तो पुराना हिन्दू सभ्यता भयो, अब यो अरबी फारसी सभ्यता भयो त्यो होइन, अनि मिश्रको सभ्यता भयो, इजिप्टको सभ्यता भयो।
हजुर,
यी जो सभ्यताहरू छन्, यी सभ्यतामध्ये सबभन्दा पुरानो, सबभन्दा चाहिँ वैज्ञानिक सभ्यता हिन्दू सभ्यता हो। त्यो हिन्दू सभ्यतालाई चाहिँ प्रहार गर्न सिद्ध्याउन चाहिँ एउटा ठुलो शक्ति लागेको थियो। प्रचण्डहरू त मोहरा मात्रै हुन्छ शक्तिको, माओवादी त मोहरा मात्रै हो नि त्यो हिन्दू सभ्यता हिजोदेखिकै।
हिजोदेखिकै मोडा हो नि। हिन्दूहरूले आस्था राखेका, सनातनीहरूले आस्था राखेका गाईलाई युद्धका नाममा खाइदिए,
किन मन्दिरै भत्काए, मन्दिरलाई चाहिँ पुजारीलाई मार्ने, शिवलिङ्गमा गरे, शिवलिङ्गमा चाहिँ गएर चाहिँ त्यहाँ चाहिँ रगत हालिदिने, पिसाब हालिदिने गरे माओवादीले।
क्रिया बसेका मान्छेको त्यहीँ मारिदिने।
त्यो त भनिसाध्यै छैन। अब त कति कुरा चर्चा गर्ने र कति गर्ने हो?
कति गर्नु, हामीले कुरा गर्यो 3 रातमा सकिँदैन।
एउटा तिनवटा महाभारत बन्छ, एउटा महाभारत त 18 पुरा
यिनले जलाएको महाभारतको कुरा नगरौँ, महाभारत त कति भन्छन् भन्छन्।
तिनवटा बन्छन् महाभारत यस्ता तिन चारवटा।
जस्तो गोपाल सर, अब हामी अलिकति भारतसँगै केन्द्रित छौँ होइन।
हजुर,
अब छोरीबेटीको सम्बन्ध छ, दाजुभाइको सम्बन्ध छ भनेर पनि थाक्दैनन् क्या
होइन, यो त बेकारको कुरा हो, किनभने रोजीरोटीको सम्बन्ध, भाषाको समस्या भनेको त्यसो भने त हेर्नुहोस्, त्यसो भने त बेलायत र अमेरिकाको सम्बन्ध किन फरक हुन्थ्यो?
छोरीबेटी।
किन भाषा त एउटै छ, जात त त्यही बेलायतबाटै गएका हुन् होइन, धर्म पनि मिल्छ, अनि सारा मुसलमानको धर्म कति छ र होइन, एउटै छ धेरै देशको।
धर्म पनि मिल्छ,
तर
तर उनीहरूको बिचमा सबभन्दा ठुलो द्वन्द्व छ।
त्यो सभरेन्टी एउटा कुरा हो नि त, यी कुराले गाइडेड, राष्ट्रियतालाई यी कुराहरूले गाइडेड गर्दैन। हेर्नुहोस्, अलिकति के हदसम्म सजिलो हुन्छ त्यति कुरा। अब भाषा मिल्ने, धर्म मिल्ने, सबै भाषा सबै युरोपहरू एक हुनुपर्ने, सबै क्रिस्चियन छन्, भाषा त धेरै देशले, अब न्युजिल्यान्डमा पनि अङ्ग्रेजी छ, अस्ट्रेलियामा पनि अङ्ग्रेजी छ, क्यानाडामा पनि अङ्ग्रेजी छ, बेलायतमा पनि अमेरिका इङ्ग्लिस छ, अमेरिका पनि इङ्ग्लिस छ, एउटै देश बनाए भइहाल्यो नि, किन त्यो अलग देश हुनुपर्थ्यो होइन? नाम पनि मिल्छ, धर्म पनि मिल्छ। त्यसले गर्दा यो त यो चाहिँ एकदम तर्क पुरानो कुरा हो होइन।
यो हेपा प्रविधिको कुरा भयो।
अब मेन कुरा के भने हाम्रो सभरेन्टीलाई भारतले सम्मान गर्नुपर्छ, भारतको सभरेन्टीलाई हामीले सम्मान गर्नुपर्छ, कसैलाई होच्याउने काम गर्नु हुँदैन। देश ठुलो सानो भए पनि के अरे सभरेन्टीको हिसाबले म्युचुअल हामी बराबर छौँ, म्युचुअल बेनिफिटको लागि काम गर्नुपर्छ दुई देशले। त्यसमा अब गरिबी निवारणको कुरा हुन्छ, विकासको कुरा हुन्छ, कृषिको क्षेत्रमा हाइड्रो पावर, यी बिजुली पानी भनेको त व्यापारका कुरा हो नि। यसमा त हेर्नुहोस् किन्नेले दुई पैसा।
भर्खरै मात्र एउटा अर्को विषय आयो क्या, आज सुन्न रहर लाग्यो मलाई है। जस्तो एकदमै चर्चा गरियो श्रीकेश तेल होइन, कपाल उम्रिन्छ रे, नेपालकै जडीबुटी रे भनेर चर्चा पनि भयो। यहाँले सायद प्रयोग गर्नु भएन होला, कपाल देख्दिनँ मैले होइन।
मैले प्रयोग गरेको छुइनँ। म यो जति विज्ञापन आउँछ नि यो उसमा धेरै जसो युट्युबमा, अहिले फेसबुकमा, मोबाइलमा, यी चिजमा त मलाई चाँडै त्यति विश्वास लाग्दैन। त्यसको कुनै वैज्ञानिक परीक्षण, त्यसको मेडिकल।
तर त्यो त पारिबाटै आउने रहेछ। हिजो कम्पनीका मालिकले भन्नुभयो यो भारतमै बन्छ, प्याक पनि उतै हुन्छ, आउँछ भन्नुभयो। अनि उहाँलाई सोधिएको थियो क्या, यो मैले यो किन जोडेँ आज विज्ञापनको प्रश्न भन्दाखेरि, अनि उहाँको पनि कपाल त उम्रिया रहेछ, अलिक खुइलिँदै गएको रहेछ, तपाईँ आफ्नै कपाल रोप्नु भएको रहेछ, किन कपालको कुरा गर्नु भन्छ भने जस्तै यो बट्टामा प्याक भएर आएको राष्ट्रियताले नेपालको सार्वभौम सत्ता जोगिन्छ?
हेर्नु, यो बट्टामा आएको तेल नुनका कुराले यो केही अर्थ राख्दैन, यो उनको व्यापार हो। अब यहाँ कमाउनलाई चाहिँ यो उहाँ 300 रुपियाँ तोरीको तेल छ अहिले, त्यो तेल छ, नरिवल पनि त्यही हाराहारी, यहाँ 3000 लिटर छ अरे त्यो होइन। अनि अरब त्यही गल्फतिर गयो भने त 7000 11,000 छ अरे। उनको त राम्रो व्यापार हो यो होइन। अब यहाँ भारतबाट आएको तेल भनौँ त्यसरी लिँदैन,
अनि सार्वभौम सत्ता चाहिँ के रे भन्दा दाजुले दिएको रे क्या, यस्तो भन्न मिल्छ?
दाजुले फ्रीमा दिएको त होइन होला, हामीले त किनेको।
फ्रीमा दिया हो हामीलाई,
एउटा कुरा मान्छेले यहाँ धेरै एउटा तपाईँले महत्त्वपूर्ण कुरा उठाउनु, धेरै मान्छे के भन्छ भने भारतसँग त हाम्रो चाहिँ धेरै कुरा जोडिएको छ, व्यापार छ त उसको पनि स्वार्थ त, उसले बेचेको नि, हामीले किनेको होइन नि। हामीले किनेको त हामीले किनेको हो नि, त्यतिकै दिएको हो र। अब यहाँ मान्छेहरू भारतमा हामीलाई चाहिँ यसो चाहिँ सहयोग भएको छ, लाइफ लाइन हामीलाई भन्छ, हामीलाई के त्यतिकै दिएको छ? हामीले त उसले चाहिँ डलर, हामीले चाहिँ डलरबाट चाहिँ डलर तिरेर भारू ल्याएर भारू तिरेका छौँ, क्यास तिरेर।
क्यास तिरेर।
त्यो त अहिले मलाई तपाईँलाई कुनै चिज चाहियो भने दोकान गएर किन्दाखेरि तपाईँलाई निगाह गरेको र
पहिला बेला बेलामा हामी अर्कोतिर यसो उत्तरतिर किन्न गयौँ भने उसलाई टाउको दुख्छ दक्षिणलाई।
टाउको दुख्छ कि उसको ठुलो, नेपाल त भारतको लागि ठुलो व्यापार हो, व्यापार ऊ हो, किनभने यहाँ 3 करोडको मान्छे भने जनमत भनेको हाट बजार हो, ठुलो बजार हो।
हाट बजार हो हामी।
उसको कति पर्सेन्ट बजार छ, कति ऊ जान्छ, मार्केट हो नि उसको त व्यापार हो, उसको त त्यसमा
होइन, भनाइ नै छ भारतका अरबौंको जनसङ्ख्या भए पनि तर भारतमा खपत हुने एउटा राज्यको भन्दा धेरै गुणा बढी नेपालमा आउँछ सामान।
हो आउँछ,
नेपालको खर्च गर्ने शैली धेरै माथि छ।
धेरै छ। हो
त्यो हिसाबले त्यहाँ बनेको 20,000 यहाँ सामान्य कुरादेखि लिएर आएर करोडौँ पर्ने मूल्यका सामान पनि नेपालीले बजारमा आउने बित्तिकै किनिहाल्छन्।
किनिहाल्छ। त उसको त राम्रो मार्केट हो नि। हामीले रेमिटेन्समा ल्याएको, दुःख गरेको, जे गरेको जति गरे पनि अघि जाने त त्यही हो नि बगेर होइन। त्यो त उसको, हामी त मार्केट हौँ, हामी त ग्राहक हौँ, बजार हौँ।
बजार
त्यो बजार भएको हुनाले ऊ बजार घुमाउन पनि चाहँदैन, हेर्नुहोस् उसको पनि स्वार्थ छ।
हामीलाई जिस्काइरहन्छ बेला बेलामा।
अब जिस्काइरहन्छ, अन्त किन नजाऊ भनेर मेरोमा दोकानमा आएको मान्छे अन्त गयो भनेदेखि नजाओस् भन्ने कुरा हो। अनि धेरै सामानहरू त यहाँ जति पनि इन्डियनहरूले लगानी गरेर केही उद्योगहरू खोलाएको छ, त्यसको सामानको इन्डियामा बन्ने भन्दा यहाँ बन्ने सामानको क्वालिटी नै लो छ। अनि त्यहाँ लेख्दा नेपालमा मात्रै बिक्री हुने लेखेको हुन्छ नि, कारण त्यो लो क्वालिटीको सामान छ,
त्यो सामान पनि किन्छौँ हामी होइन, हाम्रो चाहिँ बजार हो त्यो,
किनिरहेको छौँ। बजार उसको बजार हामी भयौँ।
हामी भयौँ होइन।
अब हाम्रो बजार भन्दा जस्तो हाम्रो यहाँ चियापत्ती पहिला जान्थ्यो, कहिलेकाहीँ बिन्द बाधा गर्छ, यसमा हाम्रो सरकार बोल्दैन, कहिलेकाहीँ रोक्छ।
अदुवा जान्छ रोकिदिन्छ, सुपारी जान्छ रोकिदिन्छ,
त्यो त किनभने सुपारी त नेपालबाट जाने होइन, नेपालमा त्यो सुपारी हुँदैन, बाहिर
जान्छ अलिअलि जस्तो अलैँची जान्छ रोकिदिन्छ,
सुपारी त बाहिरबाट आउँछ,
अनि रातो दाल जान्छ मुसुरोको दाल रोकिदिन्छ,
रोकिन्छ। मुसुर बङ्गलादेश जान्छ, इन्डियाबाट आएर नेपाल हुँदै रोकिन्छ।
किन यो बाटो लगिस् भन्छ ऊ रोकिदिन्छ।
त्यसले गर्दाखेरि यो त उसको व्यापारमा पनि त्यहाँ पनि इन्टरफियर छ। यी धेरै कुराहरू छन् अब होइन। अब यो सबै भनेको हाम्रो राजनीतिक नेतृत्व कमजोर भएको हो, यसको कमजोरको फल
एकदमै। त्यस कारणले म यो कमजोरको फल हो यो। भनेपछि यतिखेर भारतका प्रधानमन्त्री नरेन्द्र मोदी फेरि पदासीन भएका छन् र गद्दीमा पुग्न पुगेका छन्। नेपालको राजाले गद्दी पाउने सम्भावना त टरिसकेकै भन्नु पर्ला।
हो एकदम।
हिन्दू राष्ट्र पनि अब लगभग डाँडामाथिको जुन हामी आफैले सङ्घर्ष गरेर केही गऱ्यौँ भने पक्कै होला, तर कसैले ल्याएको चाहिँ हामीलाई हित गर्दैन।
त्यो त हित गर्दैन र होइन।
अन्त्यमा छु म गोपाल सर, म अन्त्यमा छु आज।
हजुर, अब होइन, न हिन्दू राष्ट्र नेपालमा आउँछ, न इन्डियामा आउँछ, न यहाँ राजा आउँछ। अब त्यो त अलग कुरा, त्यो त अलग कुरा, त्यो त आफ्नो कुरा छँदैछ।
हामी आफैले केही गऱ्यौँ भने होला होइन, हो
तर यी भारतले ल्याइन्छ भने त्यो दिवा सपछि माथि उठ्नु मुक्त हौँ, त्योप्रति आउँदैन।
दास प्रविधिबाट माथि उठौँ। अब म अन्त्यमा पनि छु होइन, मैले आज सोध्न बिर्सेको यो चिज चाहिँ भन्न पाए हुन्थ्यो भन्ने छोटकरीमा हुन्थ्यो, सबैले हामीलाई डाँडा काट्दैछ।
हजुर, त्यस्तो चिज केही पनि छैन। अब यो समसामयिक विषयमा लोकसभाको चुनावबारे तपाईँले आफ्नो मिडियामा बोल्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद छ।
समय दिनुभयो, यहाँलाई पनि धन्यवाद।
ल, धन्यवाद, नमस्ते।
दर्शकवृन्द, आजको बसाइका क्रममा विशेष गरी अध्यात्मसँग जोडिएर भर्खरै मात्र भारतको लोकसभाको निर्वाचनपछि फेरि पदमा तेस्रो पटक आउनुभएका नरेन्द्र मोदी, उनको सरकारले अब नेपालमा हिन्दू राष्ट्र ल्याइदिन्छ वा राजासहितको हिन्दू राष्ट्र आउँछ भन्ने विषयमा भारतसँग विशेष जानकारी कूटनीतिक रूपमा अत्यन्त पोख्त व्यक्तित्व हुनुहुन्थ्यो गोपाल प्रसाईजी। उहाँका कुराकानी यहाँले सुनिदिनु भयो, समय दिनुभयो, यसका लागि हार्दिक नमनका आभार व्यक्त गर्दै भोलि बिहान यसै समय भेट्नेका बाचाका साथ र यो कार्यक्रम तपाईँले आफ्नो अनुकूल समयमा बागमती टेलिभिजनको फेसबुक साइट, यसै गरी युट्युब च्यानल र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय सङ्घको आधिकारिक युट्युब च्यानल हिन्दू टिभीमा पनि हेर्न सक्नुहुन्छ। आफ्नो प्रतिक्रिया जनाइदिनु होला। भोलि बिहान यसै समय भेट्ने बाचा अहिलेका लागि पनि आजका अतिथि गोपाल प्रसाई सहित म सागर बिदा हुन चाहन्छु। ओम शान्ति।